5 वर्ष कसैले चुप गर्न सक्दैन।
चुप गर्न सक्दैन। अब हजुरलाई त एउटा बालेन शाहको सल्लाहकार पूर्वसचिव भीम उपाध्याय भन्ने छ नि त, अब उहाँबाट केही आशा छ?
बालेनलाई प्रधानमन्त्री बनाउनु भनेपछि यसमा कुनै किसिमको विवाद र केही कुरा छैन, केही कुरै छैन, कुनै चुनौती दिने मान्छे कोही पनि छैन त्यहाँभित्र, छैन छैन।
प्रधानमन्त्री बनाउनलाई कुनै किसिमको कुनै छैन, सबैको साथ हो।
साथ नभए पनि लतारिएर जान्छन्।
सुशासनको लागि बालेन शाह जुन हिसाबमा प्रधानमन्त्री बन्ने अवस्था आइसकेपछि 46 सालदेखि यताको सबै छानबिन गर्ने भनिरहेको छ, यो अवस्था चाहिँ भागाभागको अवस्था आउनु लागेको। अब
साँच्चै इमान्दार मान्छेहरूले त मेरो छानबिन गरेर भन्नुपर्छ क्या। अब मैबाट छानबिन गर न, मै भन्छु ल,
तपाईँ आफै भन्नुहुन्छ, तपाईँ आफै प्रमुख पदमा बस्नुभएको व्यक्ति हो, इक्जाम्पलको रूपमा तपाईँ आफै अगाडि
भन्छु म, ल मेरो पहिला त्यो गर यहाँ आऊ आजैबाट छ हिम्मत। अलिकति स्वच्छ मान्छेलाई यिनीहरूले पुरानो दलहरूले खुब खुब भित्ता पुऱ्याएको हो नि, रविलाई भित्ता पुऱ्याएको हो, बालेनलाई भित्ता पुऱ्याएको हो, एउटा शासकीय प्रमुख नदिएको हो, सरुवा नगरिदिएको हो, दिक्क बनाएको हो नि।
जुन गौरी कार्कीले ल्याएको प्रतिवेदन हेर्ने हो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको शङ्का आइसकेपछि पार्टीका नेताहरूले छोयो भनेदेखि एकदम राम्रो हुँदैन भन्न थालिसकेको छ नि त।
अब के भन्छ जनताले, के भन्यो, कसलाई भोट हाल्यो, तिमीहरूलाई कारवाही गर्नको लागि पठाएको है भनिसक्यो नि, होइन? राज्य छ कि छैन, कानुन छ कि छैन? हिजो त हामीले भन्यो राजाहरूलाई चुन्न बना, राजपरिवारलाई चुन्न पाइँदैन, ल्याएको व्यवस्था होइन यो। जनताको छोरा राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ र जनताको छोरा भइसकेपछि सबै समान हुन्छ भन्ने अहिले चाहिँ नि छुन पाउनु त्यस्तो हुन्छ, त्यो दादागिरी हुन्छ। बर्बाद भइरहेछ एउटा मान्छेको पछि लाएर उसलाई राजनीति स्वार्थ मात्र भयो नि, के फाइदा छ त्यो निक्षेपकर्तालाई कि रवि लामिछानेलाई नचाहिने मुद्दा हालेर उसले पाउँछ पैसा? कति करोडको छ उसको, कहीँ 20-25 करोडको होला सबै बिगोसेको गर्दा। यहाँ 90 अरबको हिसाबको आइरहेछ, 90 अरब पचाइदिने त्यो कसको छ त भन्नु त?
हो।
त्यो सबै सहकारीमा को छ? काङ्ग्रेसमा एमाले होइन, काङ्ग्रेस एमालेको होइन, त्यो सबै पार्टी कार्यकर्ता। उसले किन चाहिँ आफ्नो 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 दल आफ्नो किसिमको सहयोगीहरूलाई कसरी उसले चाहिँ पैसा तिर्नु परेन भने विभिन्न किसिमको फन्दा लगाएर यो पैसा चाहिँ पच गराउँ भन्ने हो। यो पच त अब हुँदैन।
अब यो सँगसँगै सुकुम्बासी समस्या कसरी समाधान गर्ने?
रियल सुकुम्बासी के हिसाबै हेरेको छैन त। सुकुम्बासीको नाममा भोट ब्याङ्क बनाएर जहिले पनि समस्या समाधान नगर्ने गरी हिँडेको हो नि त पुरानो दलहरू। अब त 2/3 भन्दा बढी सांसद आइरहेको छ, त्यो नक्कली सुकुम्बासी त भएको छ र अब
इन्डियाबाट मोदीको फोनले अलिकति एउटा राम्रो पोजिटिभ सन्देश आएको भन्छ, देशै बेच्न सक्छन् बालेनले भन्ने पनि आरोप लगाएको थियो नि त।
यस्तो चाहिँ त्यो नचाहिने यो पनि यो आरोपको त अब यहाँ कुनै घृणास्पद आरोपहरू लगाई लगाई त अब उनीहरूलाई फालिदियो नि। कसले लगायो आरोप? यो देश लान्छ भनेर केही पनि हुँदैन।
अमेरिका चाइना कुरा यहाँ होइन, केही हुँदैन यो
के हुन्छ? तपाईँसित कुटनीतिक सम्बन्ध तपाईँले राख्ने हो, कुरा गर्नै पर्छ।
पुराना।
एमसिसी आएर तपाईँलाई गर्यो के? इरानमा एमसिसी आएको थियो, भेनेजुएलामा एमसिसी आएको थियो। यस्तो कुराको पछि लाएर हाम्रो यति कबाडी बनाइदियो, कुनै राष्ट्रियता नभएको मान नभएको भन्ने जस्तो भाष्य निर्माण गर्दै हिँडे पुराना दलहरू, पुराना दलका जनवर्गीयलाई उसरी उचाल्दै हिँडे। क्रान्तिबाट होइन यो, ब्यालेटबाट आएको, बन्दुकबाट होइन। आजभन्दा अगाडि सबै क्रान्तिबाट, चाहे 47 साल पनि जबरजस्ती गरेको हो, 63 साल पनि जबरजस्ती गरेकै हो, 4 साल पनि त्यही गरेको हो। पूर्ण रूपमा यो नेपालमा सम्भव छैन कि भन्दै थिएँ कि मलाई, म पनि आफै यति सम्भव होला जस्तो लागेको थिएन। सक्दैन
यहाँ त बालेन शाह रवि आयो अब सबै थोक हुन्छ भन्ने छ नि त जनतामा।
त्यो त्यही त भाष्य भएन त्यो।
अनि
त्यसरी त चुनाव प्रचार पहिला अरू दलले सधैँ त्यसै गरेर गर्न सके त। भ्रष्टाचार नियन्त्रण तपाईँ गर्नु छ, भ्रष्टाचारीमाथि कारवाही गर्ने तपाईँको काम हुँदै होइन। त अख्तियार खडा गर्नु के अख्तियार झिकेर सरकारले, भारतले जस्तो सरकारले गर्नु पर्यो। सिबिआई एक दिनमा पाउन्न, 15-20 वर्ष लगातार राम्रो शासन भएपछि बल्ल कुनै देशले एकै दिनमा गरेको छैन यस्तो विज्ञ।
ए भनेपछि तत्कालै स्वास्थ्य फ्री हुँदैन नेपालमा?
कसरी हुन्छ? कुन पैसा भाइ, दमडी चाहियो कि ढेवा?
होइन, नेपाल त पर्यटकीय स्थलको नेपालको कुरा सारा कुरा गर्दा त धेरै समय लाग्दैन भन्ने खालका विज्ञहरू छन् त यहाँ।
ढेवा खै ढेवा कहाँ आम्दानी? तपाईँले जे गर्दा पनि आम्दानी त खै त भनेको बान्यो के को? यो रेमिटेन्स बसमा चलेको देशले रातारात आम्दानी गर्नु तपाईँले।
कुराकानीको सुरुवात गरौँ। अब 81 दिनको आम निर्वाचनपछिको मत परिणाम करिब समानुपातिकको पनि आज सकिएको छ र यस हिसाबमा हेर्दा 2/3 बहुमतको लाइनमा पुगेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, जसमा बिचमा काठमाडौँ महानगरपालिकाका मेयर, पूर्व मेयर इन्ट्री भइसकेपछि एउटा माहौल मधेसदेखि किर्तिपुरीसम्म हेर्ने हो भने एक छत्र क्लिन स्विप पारेको छ रासोपाले र यो अवस्थालाई लिएर विभिन्न किसिमका टिका टिप्पणी गरिरहेका छन् मान्छेहरू। अब बालेन शाह प्रधानमन्त्री कसरी हुने अथवा रासोपाले कसरी गर्छ अथवा काङ्ग्रेस एमालेको भविष्य के भन्ने कुरा आज हामी कुरा गर्छौँ। तपाईँलाई के लाग्छ सुरुवातमा चाहिँ यो अवस्थालाई कसरी लिनुहुन्छ?
यो एकदम परिवर्तनको चाहना रवि र बालेनले ठ्याक्कै समाते जनताको, युवाहरूको। त्यो अनुसारको उनीहरू एउटा आफ्नो कुरा मात्रै भनेर, थोरै थोरै आफ्नो कुरा भनेर अगाडि बढे र यसको पृष्ठभूमिमा रवि मालीमाथि गरिएको विभिन्न प्रतिशोध दलहरूबाट र अनर्गल आरोप र जेलमै राख्ने, सडाउने, चुनावमा कहिले पनि भाग लिन नदिने, सांसद गर्न नदिने षड्यन्त्र भयो नि, त्यसको विरुद्ध उठिरहेको आवाजमा बालेनको प्रवेशपछि त्यसमा चाहिँ भनौँ भने 1 र 1 जोडेर 2 होइन कि 1 र 1 जोडेर 11 भयो। अब के छ भने त्यो त घोषित हो कि को प्रधानमन्त्री हुन्छ भनेर क्या घोषणा गरेर जाने नीतिअनुसार अरू पनि दलहरूले त्यसरी भनेका थिए होइन। यता चाहिँ ओलीजी थिए, उता गगनको पनि कुरा भएको थियो। अनि तर अब त्यो चुनाव जितेपछिको अवस्थाको कुरा भयो, चुनाव नजिते भए के हुन्थ्यो भन्ने फेरि त्यहाँ उठ्थ्यो। त्यसले गर्दाखेरि बालेनलाई प्रधानमन्त्री बनाउनु भनेपछि यसमा कुनै किसिमको विवाद र केही कुरा छैन। कसरी बनाउने भन्ने कुरा त संसदीय दलको नेता बनाउनु पर्छ। यो त फेरि बहुमत प्राप्त गणतन्त्र आएपछि पहिलो सरकार हुन्छ जसकोले बहुमत प्राप्त दलको सरकार, कुनै केही कुरै छैन।
त्यसो बालेन प्रधानमन्त्री बनाउन कुनै किसिमको
संसदीय दलको नेता हुने हो, पार्टी अध्यक्ष हुँदैछन् उहाँ होइन, संसदीय दलको सदस्य हुन्छन्, त्यो केही कुरा पनि त्यो त कैयौँ देशहरूमा त्यस्ता छैन नि। तपाईँको अध्यक्ष एकतिर, प्रधानमन्त्री अर्को हुन्छ। इन्डियामा पनि मोदी प्रधानमन्त्री हो होइन, संसदीय दलको नेता अध्यक्ष पार्टीको त अर्कै छ नि। अरू देशमा अमेरिकामा पनि त्यही हो नि होइन, पार्टीको अध्यक्ष अर्कै छ, राष्ट्रपति अर्कै छन्। यस्तो यो चाहिँ नि नेपालमा त अब तपाईँको बङ्गलादेशले पनि यही गर्ने भयो कि पार्टीको अध्यक्ष पनि उही, प्रधानमन्त्री पनि उही भएर धेरै भ्रष्टाचार भएर एकदम निरङ्कुश लादियो भनेर पार्टीको अध्यक्ष प्रधानमन्त्री हुन नपाउने, प्रधानमन्त्री पार्टीको अध्यक्ष नपाउने गरी जनमसङ्ग्रह गरेछ। त्यो चाहिँ अनुमोदन भएको छ कि।
त्यस्तै बालेन शाह त पहिला काठमाडौँ मेयर हुँदाखेरि पनि हजुरले साथ दिएको, वास्तवमा हजुरलाई त एउटा बालेन शाहको सल्लाहकार पूर्वसचिव भीम उपाध्याय भन्ने छन् ट्याग पनि लागेको। हजुरले वास्तवमा मनदेखि नै कहिले पनि दायाँमा गर्नु भएन, बालेन शाह यस्तो व्यक्ति भनेर लाग्नुभयो। तपाईँसँग यहाँ भेट पनि भएको हो घरमा। साँच्चै भनिदिनुहोस् न, बालेन शाहले प्रधानमन्त्री हुनु पर्थ्यो साँच्चै नै? अब उहाँबाट केही आशा छ?
अब यस्तो जनताले परिवर्तन खोज्यो, प्रधानमन्त्री पुरानो दलहरूबाट त कुनै पनि उनीहरूलाई मतलबै भएन होइन, चाहनै भएन, एकदम वितृष्णा आक्रोशबाट चरम भयो। अब जेनजी आन्दोलनमा त्यसले अब एउटा पराकाष्ठमा पुग्यो अनि ठुलो चाहिँ नि मूर्खता भयो। त्यसपछि त अब जे हुने अनुहोनी भनौँ न, अब हुनै नसक्ने सम्भवै नभएको कुरा भइदियो। र त्यसपछि चाहिँ नि बालेनजीले अब यो बेलामा म चुनावमा जानुपर्छ भनेर सोचेर होला तत्कालीन रूपमा उहाँलाई प्रधानमन्त्री त दिइसकेकै हो, अन्तरिम सरकारको प्रधानमन्त्री दिइसकेकै हो अरे होइन। त्यो चाहिँ नगरेर चुनावकै प्रधानमन्त्री बन्ने भनेर त्यो तयारी गरेको थियो, बुझिन्छ। हामी अलि अगाडि पनि पार्टी बन्दैछ, अर्कोपटक 84मा चुनाव जाने भन्ने, तर 81 82मा आयो कि चुनाव। त्यहाँदेखि कसैले तयारी गर्न अरू दललाई पनि मिलेन, पाएन। एकदम एकदम अलोकप्रिय भइरहेको बेला पनि परेको थियो है। त्यसले गर्दा भयो। र रविजी पनि यही जेनजी आन्दोलनको कारणले रविजी पनि छुट्न मिल्यो तारिकमा होइन, धारोटीमा छुटे। त्यसपछि रविजीको एकदम पार्टीको अध्यक्षको हिसाबले उहाँले नि अग्रसरता लिनुपर्ने हो है, पहल कदमी लिनुपर्ने लिएर पटक पटक बालेनसित भेटेर र चाहिँ यो सँगै जानुपर्छ, कुनै हालतमा पनि अलग हुनुहुन्न भन्ने दृष्टिकोण राखेर, जुन कुनै शर्त पनि मान्ने जस्तो दृष्टिकोण राखेर बालेनलाई प्रधानमन्त्री नै घोषणा गरेको। दलभित्र किसिमको मलाई लाग्छ कि धेरै सहमति त भएको छैन होला, तर नेताले भनेपछि यस्तो सङ्कटको बेलामा, अप्ठ्यारो क्राइसिसको बेलामा नेताले जे भन्छ त्यो नै चल्छ। अब रविजी र बालेनजी मिलेपछि त्यहाँ असम्भव भन्ने कुरा र कुनै चुनौती दिने मान्छे कोही पनि छैन त्यहाँभित्र, छैन छैन।
कुनै छैन, सबैको साथ हो।
साथ नभए पनि लतारिएर जान्छन्, बुझ्नु भएन। अलिअलि मिडियामा यताउता त काउन्टर त गर्लान्, किनभने सबैलाई त फेरि मन्त्री हुने चाहना पनि होला, लबिङ पनि होला, दबाब पनि होला होइन। तर के नेतृत्व सङ्गठित रूपमा दबाब दिन सक्ने गर्न सक्ने चाहिँ त्यहाँ छैन। सबै एकल एकल हो। बालेन र रविको अनुहार हेरेर मान्छे हेरेर भोट हालेको कि त्यो त्यो सांसदको भोट सोट गरेर हेरेर हालेको होइन।
दुईटा मान्छेको नाम।
अहिले तपाईँलाई म भन्छु तराईतिर त के सम्भव भएन, हामीले भोट हालेको बालेनलाई भनेर हालेछ। अनि अब एउटा आइरहेको थियो ऋण कतिको सत्य हो होइन, सोध्यो अरे गाउँमा को आएको है यो माला लगाएर भनेर, को आएको यो त अर्कै आयो बालेन खै त भनेर भोट हालिसकेपछि उसलाई यसलाई त कहाँ मैले त बालेनलाई भोट हालेको कसरी यो आयो भनेर भनेर कि सांसदलाई माला चल्ला लगाएपछि भनेपछि यस्तोसम्म चाहिँ नि क्रेज कि बालेनलाई दिएको है हामीले भन्ने र विश्वभरि नै बालेनले चुनाव लडिरहेको छ भन्ने गरी अन्तर्राष्ट्रिय मिडिया पनि त्यसरी गयो। अब ऱ्यापर भनौँ, पहिला त उहाँलाई ऱ्यापर होइन मेयर ऱ्यापर भन्दै धेरै जसो ऱ्यापरै ऱ्यापर टर्न पोलिटिसियन्स भन्छ होइन भनेर गएको हुनाले एकछिन बालेनलाई चाहिँ नि विश्वले पनि देखायो। यता रविले त्यो कुरा ठ्याक्कै समाए,
हो, यसमा जोड्छु म, रवि लामिछानेले कतिको त्याग गरे, जबकि राष्ट्रिय स्वतन्त्र पार्टी एक हिसाबमा जन्मिएको थियो, यो कुरा धेरै बहस भइसकेको छ। रवि लामिछानेको विभिन्न कन्ट्रोभर्सियल कुरा पनि नआएका होइनन् र यो अवस्थामा बालेन शाह र रवि त मिल्दै मिल्दैन भन्ने कुरा थियो क्या। तपाईँ त बालेनलाई सहयोग गरेर उहाँको कामलाई राम्रो मान्नेको कुरा भनेको भने गरेको व्यक्ति हो। बालेन शाह रवि मिल्दै मिल्दैन थियो भन्दा भन्दै अहिले यो अवस्था आयो, कसरी यो भयो भन्नुहोस् त?
होइन, त्यस्तो चाहिँ होइन। अब बालेनले कुनै सङ्गठन गरेर नमिल्ने कुरा के हो भने उसको एउटा भूमिका थियो र भविष्यमा म जान्छु, राष्ट्रिय राजनीति गर्छु भन्ने हिसाबले केही कामहरू गरेको पनि बुझिन्छ। जुन काम गर्ने शैलीहरू थियो नि त्यो सही मेयरको भन्दा पनि राष्ट्रिय नेताको जस्तै शैली थियो कि होइन। अब काठमाडौँ राजधानीको मेयर भइसकेपछि त्यहाँ धेरै कुराहरू अन्तर्राष्ट्रिय होइन, यो दूतावासदेखि विभिन्न मिसन्सहरू होइन त्यो हुन्छ, त्यो हिसाबले काम गरिरहेको त बुझिन्छ। धेरै नबोलिदिएको कारणले धेरै कुरा विवाद पनि भएन। काम गराएको विवाद भयो होला होइन, तर बोलीले विवाद भएको छैन, बालेन होइन। एकाध पटक ट्विटबाट भएको छ, ट्विट अथवा फेसबुक पोस्टबाट भएको छ, नमिल्ने होइन। र त्यो के हुन्छ राजनीतिमा फेरि त्यस्तो हुँदैन। राजनीतिमा कुनै थाहै शत्रु अथवा साई मित्र भन्ने हुँदैन, परिस्थिति अनुसार। र यहाँ चाहिँ सत्ता लोलुपला पदको लागि त्यसलाई मर्यादा गर्ने, देश र चाहिँ पार्टी र जनताको लागि वास्ता नगर्ने नेताहरू हुँदै गएको कारणले बिग्रेको हो। अब अहिले चाहिँ वर्ष सुरुवात छ र हरेक पटक पटक चाहिँ नि यस्ता कुराहरू आउन सक्छन् र त्यसलाई चाहिँ दुईजना बसेर सम्हाल्नै पर्छ, अर्को कुनै उपाय छैन। यो दुईवटा चाहिँ नि मिलेसम्म 5 वर्ष कसैले चुप गर्न सक्दैन।
चुप गर्न सक्दैन। अब मेन कुरा त यो दुई तिहाई बहुमतको यो सरकार जुन बन्दैछ र त्यसमा अब विभिन्न बाचा बन्धन अथवा चाहिँ घोषणापत्रका कुरामा कति मन्त्रीमण्डल बनाउने, कति सङ्ख्याको भन्ने कुरा मान्छेले टिका टिप्पणी गरिरहेछन्। अब 25 थियो योभन्दा अगाडि, अब अहिले 17, 12, 14 भन्ने कुराहरू छन्। वास्तविक त तपाईँले त धेरै मन्त्रीहरू बुझ्नु भएको छ, सुशासनको लागि कस्तो खालको हुनुपर्छ संरचना अलिकति बताइदिनुहोस् न, यो सल्लाह सुझाव पनि हुन्छ।
अहिले के छ भने पूर्ण रूपमा रूपान्तरण गर्ने भएको हुनाले यहाँ चाहिँ धेरै किसिमको विज्ञ र अहिलेको मन्त्रालय जुन छ त्यो मन्त्रालय चाहिने मन्त्रालय छ कि यो 21 मन्त्रालय पहिला त धेरै थियो नि होइन, तपाईँ 60 मन्त्रीसम्म थियो होइन, त्यो त होइन नि, 25 मन्त्री हो नि त।
60सम्म थियो।
मन्त्रालय भन्दा पनि मन्त्री 25 हो। संविधानमा लेखेको कुरा संविधान संशोधन गर्ने त अहिले एउटामा रासपाको मात्रै सङ्ख्याले पुग्दैन, माथिल्लो सदन राष्ट्रिय सभामा पनि 2/3 चाहिन्छ, 40 सिट चाहिन्छ। त्यो 40 सिट आउने भने कहिले? त्यो नहुँदासम्म संविधान संशोधन हुँदै हुँदै दुवै सदनबाट पास हुनुपर्छ कि दुई तिहाईले। त्यस कारण यो दुई तिहाई दुई तिहाई भनेर धेरै हल्ला मचाएका छन्, यो होइन। वास्तवमा दुई तिहाईले केही र बहुमत आउनेको एउटै हो प्रतिनिधि सभामा, तर दुई तिहाई आइसकेपछि विरोध गर्ने यो गर्नेहरूले धेरै उसको हङ्सै नै दब्छ क्या, आँटै दब्छ, म तिमीहरूलाई नै हुन्छ होइन। त्यस कारण जे कुरा लिएर गए पनि विवाह बहस गर्नुभन्दा बोल्छ, बाहिर बाहिर बोल्छ, बहस गरेर अर्थ छैन, त्यहाँ दुई तिहाई छ होइन, फ्याट फ्याट चाहिँ हुने भयो। र दुई तिहाई भइसकेपछि काम गर्ने सांसदहरू पनि धेरै हुने भए। थोरै सांसद हुँदा संसदभित्रै काम गर्नुपर्ने कुरा छ। त अहिले सबभन्दा ठुलो भूमिका सांसदहरूको छ कि सांसदहरू मन्त्री जाब त 25 हो कि 184 83 त पुग्यो होइन, 182 भनिरहेछ आज 83 सकिसकेको छ मतगणना, 82 अथवा 83 हुन्छ, 84 हुँदैन, 84 भने दुई तिहाई होइन, त्यो 83 अथवा 82 हुन्छ।
पुग्यो।
अब 82 83 जेसुकै होस् त्यो केही कुरा भएन। संविधान संशोधनको कुरा त अरू दलको पनि चासोको कुरा हुन्छ नि त, त्यहाँ त अरू पनि छ नि, जस्तो स्वतन्त्र क्यान्डिडेट एकजना छन्, अब अर्को चाहिँ नि राप्रपा छ, अर्को चाहिँ नि माटो पार्टी छ, यिनीहरू पनि त परिवर्तनको पक्षधर हो नि।
छन् महावीर हो, एकदम।
कुरा पो एक सुशासनमा त कुनै विवाद छैन। फेरि सुशासनमा परिवर्तन गर्न संविधान संशोधन गर्नुपर्छ भने के कुरा, संवैधानिक आयोग घटाउने त्यो त सकिन्छ। संवैधानिक परिषदलाई चाहिँ नि अलिकति त्यो पोलिटिकल परिषद नबनाउने, त्यसलाई अर्कै अलिकति विज्ञ परिषद बनाउने ताकि यो राजनीतिकरण नहोस्। अख्तियारको चाहिँ नि अख्तियार, लोकसेवा आयोग, निर्वाचन आयोग नचाहिने भरमार त्यत्रो यत्रो आयोग चाहिँ चाहिँदैन। भारतमा 3टा आयोगले चलाउँछ निर्वाचन, 1.5 खरब 1.5 अरब पपुलेसनको यहाँ 3 करोडले 5 5 6 6वटा आयोग किन चाहियो निर्वाचनमा? फेरि बैठक बस्ने मात्र हरेक फुल टाइम होल टाइमर हो। बैठक बस्ने बेलामा, चुनाव हुने बेलामा बैठक बस्ने बेला, अरू बेलामा किन चाहियो तिनीहरू? यहाँ सचिवले चलाइहाल्छ नि होइन। सब पद बाँड्ने, राजनीति कब्जा गर्ने, राज्य समिति कब्जा गर्नमा लागेको यी सबै दलहरू, पुराना दलहरू पहिला पञ्चायतको विरोध गरेर राजनीति कब्जा भयो भनेर अनि आफूले त्यही पञ्चायतको विकृति अगाडि बढाउँदै गयो, अनि अर्को कम्युनिस्ट आयो त्यसले बढाउँदै गयो, फेरि तेस्रो जनयुद्ध लडेको कम्युनिस्ट आयो त्यसैले बढाउँदै गयो। अब त्यहाँ त केही कुरा सम्हाल्नै नसक्ने भयो नि भित्र आफैले सिर्जना गरेको खाल्टोमा आफै सबै जागिरहेको थिए, उम्किने उनीहरू उपाय थिएन। अहिलेको बेलामा के भने एकदम सांसद हरेक दिन करिब करिब 400-500 कानुन संशोधन गर्नुपर्छ।
संविधान संशोधन गर्नुपर्छ, संविधान संशोधनको वार्ता गर्नुपर्छ अरू दलसित। अर्को दलले नमान्ने के कुरा कहाँ छ? तपाईँले ठुल्ठुलो कुरा बाहिर चर्चा अरे, तर भित्र राजकाज चलाउने त सामान्य सानो कुराले बवाल गरिरहेको छ।
हो
हामीलाई थाहा छ नि कसरी राजकाज चलाउँदा हामीलाई बवाल गर्छ। नचाहिने यो योजना किन चाहियो? के काम योजना आएको? प्रधानमन्त्री कार्यालयमा एउटा योजना समन्वय महाशाखा खोल्यो भयो, एउटा मन्त्री दिए हुन्छ। किन चाहियो त्यो प्रेस काउन्सिल? किन चाहियो सामाजिक सुरक्षा? के सामाजिक समन्वय के संस्था छ नि एउटा समाज कल्याण संस्था, त्यो किन चाहियो?
हो हो, समाज कल्याण
सब एनजिओ गरेर पैसा कमाएर यताउता दलको मान्छे यो जुन भर्ती केन्द्र छ, किन दलित मधेसी समावेशी आदिवासी दुनियाँ आयो किन चाहियो? एउटा समावेशी या समन्वय आयोग भनेपछि त्यहाँ मधेस मधेस पनि राख्ने कोटा त्यसरी राखेर गरे भइहाल्यो नि। लेख्न सक्नु छैन, किन चाहियो? प्रदेशमा चाहिँ नि 15-15वटा मन्त्री, अहिले सांसद नगयो होला, सांसदको बारेमा चुनावको बेलामा आउँदासम्म गरे भयो, त्यो पनि घटायो हुन्छ आउने बेलामा। मन्त्री किन 5 भन्दा बढी? दिल्लीमा 7 मन्त्रीले चल्छ, जापानमा त्यत्रो देशमा 12 करोड देशमा 12 मन्त्रीले चल्छ। त अहिले यहाँ सबै मैले हेरेको छु, सब लुटपाटमा छ। हेर्नुहोस्
थियो अहिलेसम्म
छ अझै कहाँ हटाएछ त अरे?
हो। अब यो शक्तिशाली
यो हटाउनु पर्ने। यो हटाउनको लागि कैयौँ कुराहरू राष्ट्रिय सहमति गर्नुपर्छ, त्यो सजिलो छ अहिले। तल त भई चिन्तै भएन, माथिल्लो संसदमा के गर्नु पर्यो भने दलका दुई तिनवटा नेता चाहिँ त ल भन्नु तपाईँहरू संविधान के केमा संशोधन गर्न चाहनुहुन्छ, तपाईँको एजेन्डा भन्नुहोस् भनेर संशोधन गराउने। केही कुरा विवाद होला, जस्तो प्रत्यक्ष राष्ट्रपति प्रदेश प्रधानमन्त्री विवाद अलि नलगाउनुहोस् त्यसमा। अहिले फेरि अर्कोचोटि संविधान दुईचोटि तिनचोटि संशोधन गरेर 5 वर्ष कार्यकाल हो नि, आजको आजै भोलि नै सब कुरा दिनुपर्छ भनेर आएको त होइन होला नि। 5 वर्षमा गर्छु भनेर आएको हो नि, 100 दिनमा गर्छु, मैले 100 दिनमा के गर्छु सहकारीको भनेको छैन, 1000 दिनमा सुकुम्बासी समाधान, यो त गर्नु पर्यो। जुन प्रतिबद्धता गरेर आउनुभयो दिन तोकेर, त्यो त तपाईँले अरू अरू कुरामा समय बाल्यो, यही कुरा पहिला सघाउनु पर्यो जनताले, ताकि तपाईँलाई सधैँभरि विश्वास गरोस्। यहाँ बोल्ने एउटा रे उडन्ते 100 वर्षमा पुरा नहुने योजना र लक्ष्यहरू हालेर दलहरूले दिमाग भुटेर भोट लिए, भोट लिएपछि सकिने कुरा त भएन। अनि के भन्यो भने मलाई बहुमत पनि दिनु भएन, दुई तिहाई पनि दिनु भएन, मैले कसरी गरौँ, सहयोग गरेन, मिडियाले सहयोग गरेर विदेशी हस्तक्षेप यस्तो छ भनेर राजनीति गर्ने टार्दै आएको। यो सरकारले टार्ने अब यसलाई कुनै छुटै छैन, किनभने तपाईँलाई बहुमत मात्र होइन कि बचाउन नसक्ने बहुमत दिए।
छुट छैन। होइन, सहकारी समस्या समाधान हुन्छ, सहकारी समस्या समाधान हुन्छ, कसरी हुन्छ?
एकदम सजिलो छ।
अहिलेसम्म यत्रो खराबको कुरा छ, मान्छे छैन जीविरहेको अथवा यस्ता मान्छे कति कहाँ छन्,
यस्तो होइन, त्यो तपाईँले मुद्दाबाट लानुभयो, लेनदेनबाट लानुहोस् न, यसलाई देवानी मुद्दा गर्नुहोस्, जसले लिएछ त्यो तिर्छ नि।
कसरी जाने?
त्यो चाहिँ नि सहकारी संस्थाको सम्पत्ति छैन र सम्पत्ति सब सम्पत्ति छ, भाग्ने समातेर थुन्छ भनेर पो भागेको, तिर्नुहोस् भने त उसले अरू घर घर आएर उठाउँछ, लिन जान्छ। अर्को कुरा के भने त्यहाँ धेरै कालो धन जम्मा भएको छ सहकारीमा, सबभन्दा धेरै पैसा राख्नेहरू नि थोर राख्ने तपाईँ हामी जस्ता हुन् होइन, 1-2 लाख होइन 4 लाख, धेरै पैसा जसले राखेको थिएन करोड करोड, त्यो सबै कालो धन हो। त्यहाँदेखि कालो धन भएकोहरूलाई चासै छैन कि समाधान होस् भन्ने,
हो
त्यसले चासो भएको मेरो यति छ मेरो यति छ कसैले भनेको सुन्नु भएको छ? एउटा सहकारी आयोग बनाइदियो होइन, ऊ वास्तै गर्दैन हामीलाई। हेर्नुहोस् 1.5-2 वर्ष अगाडि बनाएको त्यो आयोगमा त्यसले त पहिले पैसा गरिसकेको हुनुपर्ने नि। यो सबै कुरा के भने 100 दिन त म भन्दिनँ, केही नभए पनि 1 वर्षमा त सकिन्छ यो। यसलाई चाहिँ तपाईँ सम्पत्ति शुद्धिकरणमा लगिदिनु भयो, सङ्गठित अपराधमा लगिदिनु भयो, त्यसमा यसमा नजोडिदिएको भए जुन अस्ति मानव अधिकारले गरेको एकदम सही निर्णय छ, मान्छेले यहाँ विभिन्न कुरा लगाए, तपाईँ अर्कोबाट मुद्दा चलाउनुहोस्, यसो नगाब्नुहोस् भन्ने मेरो कुरा हो।
होइन, होइन, रवि लामिछानेको कुरामा सम्पत्ति शुद्धिकरण उसलाई चाहिँ किन यो सरकारले फिर्ता गर्यो भन्ने आरोप त लाग्यो नि।
अनि किन हालेको भन्ने आरोप हो नि त, यहाँ भनिरहेको छ तिमीले नचाहिने किन हालेको, त्यो उसलाई उसको कुरा होइन कि यहाँ त्यहाँ चाहिँ नि 60-65 लाख चाहिँ नि निक्षेपकर्ताहरूको के भन्छ के अरे बर्बाद भइरहेछ, एउटा मान्छेको पछि लाएर उसलाई राजनीति स्वार्थ मात्र भयो नि, के फाइदा छ त्यो निक्षेपकर्तालाई कि रवि लामिछानेलाई नचाहिने मुद्दा हालेर उसले पाउँछ पैसा? कति करोडको छ उसको, करिब 20-25 करोडको होला सबै बिगोसेको गर्दा। यहाँ 90 अरबको हिसाबको आइरहेछ,
हो
90 अरब पचाइदिने त्यो कसको छ त भन्नु त? त्यो सबै सहकारीमा को छ? काङ्ग्रेसमा एमाले होइन, काङ्ग्रेस एमालेको होइन, त्यो सबै पार्टी कार्यकर्ता। उसले किन चाहिँ आफ्नो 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 दल आफ्नो किसिमको सहयोगीहरूलाई कसरी उसले चाहिँ पैसा तिर्नु परेन भने विभिन्न किसिमको फन्दा लगाएर यो पैसा चाहिँ पच गराउँ भन्ने हो। यो पच त अब हुँदैन।
त्यही हो।
अब यो सँगसँगै सुकुम्बासी समस्या कसरी समाधान गर्ने?
रियल सुकुम्बासी के हो हिसाबै हेरेको छैन त। सुकुम्बासीको नाममा भोट ब्याङ्क बनाएर जहिले पनि समस्या समाधान नगर्ने गरी हिँडेका नि त पुरानो दलहरू। अब त दुई तिहाईभन्दा बढी सांसद आइरहेको छ, त्यो नक्कली सुकुम्बासी त भएको छ र। अब चुनाव 5 वर्ष अगाडि हुने पनि छैन। अस्तिसम्म त लौ चुनाव चाहिँ यसलाई पेल्नु पनि भएन, पेल्यो भने भोट उल्टा जाला के जाला। 5 वर्ष त अब काम गर्न पाइयो नि। अन्तिम वर्ष तपाईँ चुनावी वर्ष हुन्छ, त्यो बेलामा तपाईँले धेरै जनतालाई चिढाउने काम त गर्नु। अब यो 4 वर्ष गर्नु, जे जे गर्नु छ, परिवर्तन भइसकेपछि फेरि त्यही जनताले साथ दिन्छ।
जस्तै महत्त्वपूर्ण कुरा यो जेनजी आन्दोलनपछि जुन अवस्थामा यो बन्यो, यो अवस्था आज करिब 2 सिट पुगेन, 2 त्यहीँ पुग्ने कुरामा राष्ट्र मतलब छैन अहिले पनि होइन, यति भयो काफी हो।
दुई तिहाईको मतलब छैन है, मैले तपाईँलाई भन्नु। ए 138 भए हुन्थ्यो, अलिक कम्फर्टेबल, एक दुईवटा सांसदले उटपटाङ गर्ला होइन, फ्लोर क्रस गर्दैला, फेरि कारवाही गर्नु पर्ला भने 10-20 सिट बढी भए भए पुग्थ्यो। कहाँ अब त पचाउनै नसक्ने दिनुभयो। ए सबैलाई काम पनि त दिनु पऱ्यो नि होइन। लोक मात्र भिडाएर हिँडेर त भोलि मेरो काम छैन बेकारमा सांसदले त्यो तलब खान गए जस्तो हुने भएन। के काम दिनुहुन्छ यत्रोलाई?
तर अब जेनजी आन्दोलनको मर्म र भावनापछि जुन बालेन शाह पनि यो अवस्थामा मोडिएर रविलाई साथ दिएर यो किसिमको अवस्था रिजल्ट आइसकेपछि सुशासन महत्त्वपूर्ण कुरा छ र यसमा जुन गौरी कार्कीले ल्याएको प्रतिवेदन हेर्ने हो भने त्यो अस्तिको कुरा पनि थाहा पाइहाल्नु तपाईँले, कस्तो कस्तो व्यक्तिलाई सुशासनको लागि त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने एक किसिमको आवाज पनि छ। जेनजीका वास्तविक जेनजीको प्रश्न पनि त्यो छ, त्यो एउटा उम्किन पाइँदैन है भन्ने किसिमको पनि घेरा हाल्न थाले। यो गर्न सक्छन् बालेन शाहले प्रधानमन्त्री भएपछि अथवा के गर्नुपर्छ जबकि समानान्तर तरिकाले?
यस्तो हो त्यो त त्यो आयोग चाहिँ नि सरकारलाई मात्र होइन कि सरकारले बनाइदियो, संसदलाई पनि हो, अदालतलाई पनि हो। सरकार हो सबै सर्वे सर्व। यो देशमा डिक्टेटरसिप त होइन होला, त्यो लोकतन्त्र सरकार छ नि, यसको त राज्यको अङ्गहरू छन् नि। सरकारले पहल कदमी लिएर स्टार्ट गर्ने, समन्वय गर्ने काम, तर कहीँ कुरा अदालतले गर्ने काम सरकारले के गर्ने? त्यो आयोग कानुन बनाउने गर्दैन। अब सर्वोच्च अदालत नियमावली सरकारले के गर्ने? त्यसैले बनाउने हो। अख्तियारको नियमावली अख्तियार के गर्ने, लोकसेवा के गर्ने, कानुन समग्र रूपमा। अब त्यो गर्न त गर्ने त कहिलेसम्म गर्ने? टाइम लाइन त बनाउनु पऱ्यो नि, टाइम टेबल टाइम लाइन बनाउनु पर्छ भन्ने हो। तर त्यसको लागि शास्त्रीय सहमति हुनुपर्छ। त्यो यस्ता आयोग त कति बन्यो कति बन्यो भनेन पहिला, केही भएछ कुनै आयोग, त्यस कारण के भने हुँदैन भन्ने होइन। अब गर्ने सरकार आयो कि दुई त्यहीँ भन्नुहोस् न, प्रष्ट बहुमत त बल्ल चाहिँ नि सत्ता यो सङ्घीयता आएपछि पहिलोचोटि आएन, 2063 सालपछि पहिलोचोटि आयो नि, 20 वर्षमा पहिलोचोटि आयो होइन। अनि पहिलोचोटि आयो त अब पहिलोचोटि काम गर्नु, अब त्यो को भने सबैले सहयोग गर्ने कि नगर्ने त? यदि तपाईँलाई समस्या हो भने सबै दलले सहयोग गर्ने कि नगर्ने? बगैँचा सकारात्मक तपाईँ सृजनात्मक सहयोग गर्छु भनेर वक्तव्य आउनुपर्छ। अहिलेसम्म कहिले हार पनि स्वीकार गरेको छैन त, खै हार स्वीकार गरेको?
काङ्ग्रेस एमाले सबैले आउनु पर्थ्यो।
मतगणना भइरहेछ, सकिसक्यो। ऊभन्दा ऊ सारा बाँकी मत चाहिँ नि, उसको जिरो सबै खनाइदिँदा पनि नजित्ने भइसकेपछि हार्यो भनेर वक्तव्य आउनुपर्छ पर्दैन? पहिले हामीले लेखिसकेका थियौँ, विजय भइसक्यो, घोषणा हुन बाँकी थियो। मत गर्ने जति मत गर्ने पनि त्यो मत ल जित्नेको विरुद्धमा गए पनि सबै मत पनि जितिसक्यो भनेपछि त वक्तव्य आउनु पऱ्यो परेन? एउटा पनि लोकतान्त्रिक संस्कार छैन के? ल पग्ला मलाई थोरै मत दिएको हुनाले हेप्न पाउनु के भनेको थियो? जित्यो बधाई दिनुहोस्, पहिला बधाई दिनु सकारात्मक। हामी संसदमा हाम्रो सांसदहरूले सकारात्मक गर्छन्, हामीले यो यो एजेन्डा उठाएका छौँ घोषणापत्रमा, यो कार्यान्वयन गर्नमा तपाईँले पनि मद्दत गर्नुहोस्। तपाईँलाई भाग्यमानी हुनुहुन्छ, जनताले तपाईँलाई पत्तायो, दुई तिहाई दिएछ, हामीलाई त त्यस्तो दिएन, हामीले नसक्ने एउटा कारण चाहिँ म्यान्डेट नपाएर पनि हो। त्यस कारण हुने नहुनेसित मिल्नु पऱ्यो सरकार बनाउन, हुने नहुने काम गर्नु पऱ्यो सरकार टिकाउन भन्नु पऱ्यो भने यो त अझै कसैमा त्यो पनि आधा देखा परेको छ नि, यहाँ पहिरो आएर सबै बढाएर लगिसक्यो, केही बाँकी नै छैन। अब हेर्नुहोस् तपाईँ, अझ अब कहाँ हुन्छ भने हरेक पटक संवैधानिक निकायहरूले सरकारलाई अप्ठ्यारो बनाएको छ। सरकार भनेको अर्कै संवैधानिक निकाय अर्को होइन, सरकार र जनताको नजरमा सबै अङ्ग सरकार हो। जो हामी राज्य भन्छौँ, राज्यमा त सबै पर्छ, अझ सत्ता जुन हो सबै हो। अब यो सबै सरकार हो भने उसले सरकारको काममा मेरो आफ्नो आफ्नो साम्राज्य क्रिएट गर्ने हो कि सरकारको काममा फेसिलिटेट गर्ने खालको कानुन संविधान चाहिँ नि पालन गर्दै नमिच्दै गर्ने हो? त्यस्तो देखिँदैन। सबैले आफ्नो साम्राज्य खडा गरे, सबैले आफ्नो तुजु पावर देखाउनु खोजे, हरेक कुराको झन् एउटा स्पिरिटै छैन।
अदालतमा गयो, डबल बेन्च, एउटा बेन्च त्यही अर्को एउटा हुन्छ, त्यही अर्को मुद्दा सेम मुद्दा अर्को बेन्चमा छ, त्यो अर्को निर्णय गरिदिन्छ। फैसला फाइनल फैसला हुन्छ, फेरि के के भएर गडबड हुन्छ, फेरि दबाब पर्छ, पुनरावलोकन भन्छ, अर्को फैसला गर्छ। मान्छेले कहिले हो यो फैसलाको अन्त हुने? के जिल्ला के उच्च अदालत या सर्वोच्चमा त्यस्तो भइरहेछ। तपाईँ सर्वोच्चभित्र पेशी दिँदा के हुन्छ? यो फैसला यसरी उल्टिँदाखेरि के हेर्नुपर्छ? चेकलिस्ट नबाज्ने गरी निर्णय गर्न के गर्नुपर्छ? इजलासमा बस्दाखेरि बाज्न पाइन्छ, लेख्न पाइन्छ, तर अलग अलग इजलास हुँदाखेरि त पहिलाको फैसलाहरू पनि त हेर्नु पऱ्यो नि। अहिले त एआई छ, तपाईँले खोजिदिन्छ, एआईबाट तपाईँलाई त्यहाँ राख्नु भएको छ सर र तपाईँलाई भनिदिन्छ। तपाईँलाई अहिले त फैसला गरेर पनि केही पनि गाह्रो छैन, एआईमा ठोकिदिन्छ सबै। च्याट जिपिटी हुनुहोस्, अरू ग्रोक भन्नेहरू छ, के भन्नेहरू छन्, भोलि पैसा खर्च गर्नु न 10-20 लाख, एआई आइहाल्छ नि। सर्वोच्च अदालतमा आउँछ कि लोकसभा आउँछ अख्तियारमा।
हो, गौरी कार्की आयोगमा आएको कुरामा जुन व्यक्तिलाई कारवाही गरिन्छ फौजदारी अभियोगै लाइन्छ भनेर भने नि त, यो कुरा जायज र?
होइन, फौजदारी अभियोगमा सिफारिस गर्यो उसले कारवाही, अब अनुसन्धान गर्नु पऱ्यो नि प्रमाणले। ऊ त त्यो अदालत होइन नि, यो त तहकिकात गर्ने निकाय होइन नि। उसले हेऱ्यो नीति के भयो के भयो, के घटनाहरू के भयो, घटना कसरी भयो के भयो त्यो हेऱ्यो। न्यायाधीशै दिएको थिए, पुलिस अफिसर दिएको थियो, न्यायाधीश दिएको थियो, अर्को को दिएको थियो होइन। त्यसले गर्दा उसले भन्यो कि यहाँमा यस्तो, अब यसलाई चाहिँ हेर्नु त पऱ्यो नि त। फेरि फौजदारी अभियोग अथवा देवानी अभियोग जे होस् होइन, त्यो त फेरि आफ्नो कानुनको प्रक्रिया लिनु पऱ्यो नि। जिल्ला अदालतमा पेस गर्नु पऱ्यो, त्यहाँ सरकारी वकिलले हेर्नु पऱ्यो, मुद्दा लिएर जानु पऱ्यो, प्रमाण जुटाउनु पऱ्यो, उसलाई चाहिँ नि छानबिनमा बयान लिनु पऱ्यो, हिरासतमा राखेर बयान लिने हो कि धारोटीमा बयान लिने हो कि हाजिर जवानीमा बयान लिने हो कि, अब पक्राउ गर्ने भने अदालतको पूर्व स्वीकृति लिनु पऱ्यो, पक्राउ पूर्ति लिनु पऱ्यो, अनि फेरि 24 घन्टापछि म्याथ थपलाई जानु पऱ्यो, 7 दिन 10 दिनभन्दा म्याथ थप दिँदैन। यो सबै काम त बाँकी केही पनि भएको। यो त के गर्यो गौरी आयोगले? उहाँ को को आउनु मानेन भने उहीँ गएर भए पनि बयान लिए नि त होइन।
हो।
के हो त? अदालत जान्छ घर घर अदालत भनेपछि के बुझ्नुहोस् भने यो फरक चिज हो। यो भनेको कुरालाई तपाईँलाई टर्म्स अफ रेफरेन्स कार्यसूची भन्न ठान्नुहोस् अहिलेलाई, किनभने त्यो गर्न पनि पर्ने थियो त्यतिखेर, अरू उपाय पनि थिएन। सिधै फौजदारी अभियोग लगाएर मुद्दा चलाए पनि हुन्थ्यो, बङ्गलादेश जस्तै ड्याम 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 गरे भए पनि हुन्थ्यो। त्यो त हिम्मत त सरकारसित भएन। त्यो सेक्युरिटी संयन्त्र त कोलाप्स थियो, जासुसी संयन्त्र त कोलाप्स थियो। देश जस्तो कसरी कसरी त्यो देश तङ्ग्रियो भन्ने कुरा मान्छे दुनियाँ दङ्ग परेको छ 2 दिनमै। त्यस कारण चाहिँ यो चिज बाँकी रहेछ, त्यसलाई चाहिँ एकदमै ठुलो छ। तर एउटा कुरा के भने तपाईँको गल्ती भएको छ है भनेर एउटा सरकारको जाँचबुझ आयोगले, निष्पक्ष जाँचबुझ आयोगले प्रतिवेदन दिएपछि अब तपाईँले त्यसको आधारमा छानबिन के अरे अनुसन्धान गर्नै पर्ने भयो। अनुसन्धान भन्छ यसलाई।
तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको शङ्का आइसकेपछि पार्टीका नेताहरूले छोयो भनेदेखि एकदम राम्रो हुँदैन भन्न थालिसकेको छ नि त। त्यो एक्सनलाई कसरी भिड्न सक्छ यो अब?
होइन अहिले अब के भन्छ जनताले, के भन्यो, कसलाई भोट हाल्यो, तिमीहरूलाई कारवाही गर्नको लागि पठाएको है भनिसक्यो नि होइन। राज्य छ कि छैन, कानुन छ कि छैन? हिजो त हामीले भन्यो राजाहरूलाई चुन्न बना, राजपरिवारलाई चुन्न पाइँदैन, ल्याएको व्यवस्था होइन यो। जनताको छोरा राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ र जनताको छोरा भइसकेपछि सबै समान हुन्छ भन्ने अहिले चाहिँ नि छुन पाउनु त्यस्तो हुन्छ, त्यो दादागिरी हुन्छ। राज्यले गरिहाल्छ नि, न राज्य किन चाहियो? विघटन गरौँ न त्यसमा, राज्य किन चाहियो राज्य भन्ने एउटा कुरा हो। भनेर के भयो, पहिला पनि दिन्न र बयान दिन्न दिन्न दिन त दिए नि, बुढा मान्छे छन् होइन, 72 73 74 भएको छ, बिरामी छन्, औषधि खानुपर्छ, किडनी फेरेका छन्, उहाँलाई चाहिँ अलिकति सम्मानपूर्वक धेरै कष्ट नदिकन काम गराइदिनुहोस् भन्ने त हामीले अनुरोध गर्छौँ नि त।
त्यो गर्न सकिन्छ।
अब फैसला गर्दा अदालतले गर्छन्, हेर्छ बिरामी छ भने अर्कोलाई 20 वर्ष जला दिन्छन्, उसलाई 10 वर्ष देला। अनि सर्टेन उमेर भइसकेपछि फेरि माफी मिना पनि छ के अदालतमा, सर्टेन 80 वर्ष 82 वर्ष भइसकेपछि उमेरबाट भएपछि उसलाई चाहिँ नि माफी मिना गर्ने पनि छ के नियम। राष्ट्रपतिलाई माफी मिना गर्न सक्छ,
तर यहाँ कोही विश्लेषकहरू भन्न थाले ओली लक्षित जाँचबुझ आयोगको प्रतिवेदनले मुलुकले फेरि सङ्क्रमण जान्छ भन्ने पनि भन्न थालेको छ नि।
त्यो जाने कसरी जान्छ, त्यो ओली लक्षित कसरी? ऊ सरकार छ त, सरकारमा ओली खोली जोली जो भए पनि त्यसैको लक्षित हुन्थ्यो। त्यो सरकारको हो नि लक्षित, तत्कालीन सरकारको काम कारबाहीलाई छानबिन गरेको नि ओली थियो कि शेरबहादुर थियो कि प्रचण्ड थियो कि रवि थियो कि भन्ने होइन। तपाईँ थियो त तपाईँको गर्छ, म मेरै गर्थेँ नि त, कसरी लक्षित हुन्छ? फेरि त्यो अदालतले गर्छ नि, अदालत लक्षित होला त? अदालत त उहाँहरूले नियुक्ति गरेको न्यायाधीश छ, सरकारी वकिल उहाँ, पुलिसलाई भर्ना गरेको उहाँ, के को डर भने? ल अहिले भर्ना गरेर वकिलहरू आफ्नै, न्यायाधीश आफ्नै, पुलिस आफ्नै, सरकारी वकिल आफ्नै, अहिलेको सरकारले भर्ना गरेको भए अलिक तपाईँलाई सरकार त्यो त पहिला पनि ओलीजी लगायत शेरबहादुरजीले गौरी आयोगलाई, गौरी कार्कीलाई धेरै आयोगहरू जाजबु छानबिन आयोगहरू बनाएर काम गर्न दिएको छ। सहकारी पनि उहाँले गरायो नि। त्योभन्दा अगाडि यो युनिटी जो यो घरको विवाद थियो के बस्ने भन्नेको, त्यो पनि उहाँले गरायो नि। उहाँ त नेपालमा आयोगको एक्सपर्ट हो, त्यो छानबिन आयोगको एक्सपर्ट हो गौरी कार्की भनेर। त्यसैले उहाँलाई खोज्छन् सबैले। ऊ हवाईजहाज खस्यो भने उहाँलाई खोज्छन् के। त्यो काम गर्ने एक्सपर्टिज छुट्टै हो नि, त्यसलाई पनि दिएर एउटा त निस्क्यो। तर उहाँलाई त्यो यस्तो छानबिन गर्नेको चाहिँ यो एक्सपर्टिज भएको उहाँलाई खोजेको। अब रहेको कुरा के हो भने उहाँले किन कोही लक्षित हुन्छ, किन हुन्छ, कसरी हुन्छ?
त्यस्तो हुँदैन।
सरकार हो नि त्यो त। ए बाबा, सरकारमा जो बस्छ त्यसलाई भनेको हो नि। कुनै पार्टीको अध्यक्ष खोज्दै हिँडेको त छैन। बरु बयान दिनभरि दिनभरि बयान रविलाई लियो नि, त्यो केही थिएन नि त्यो बेला, भित्र बसिरहेको थियो।
तर सुशासनको लागि बालेन शाह जुन हिसाबमा प्रधानमन्त्री बन्ने अवस्था आइसकेपछि अब भ्रष्टाचार गरेका व्यक्ति अथवा पदमा रहेका 46 सालदेखि यताको सबै छानबिन गर्ने भनिरहेको छ। यो अवस्था चाहिँ अलिकति मनमा लागेका व्यक्तिको चाहिँ एक किसिमको भागा भएको अवस्था आउनु लागेको अब।
लाग्दैन त्यो छानबिन गरेर के बिग्रिन्छ र गलत कुरा। ए म त भन्छु साँच्चै इमान्दार मान्छेहरूले त मेरो छानबिन गरेर भन्नुपर्छ क्या। अब किन डराएको? मैबाट छानबिन गर न, मै भन्छु ल।
तपाईँ आफै भन्नुहुन्छ,
किन डराउने
तपाईँ आफै प्रमुख पदमा बस्नुभएको व्यक्ति हो, इक्जाम्पलको रूपमा तपाईँ आफै अगाडि
भन्छु म। ल मेरो पहिला त्यो गर, यहाँ आऊ आजैबाट छ हिम्मत। हेर्नु दुनियाँ कुरा गर्छ, त्यहाँ मान्छेको दुई रूप छ, कुरा एउटा काम एउटा। कोही तपाईँको डराएको कारण त्यो किन डराउने? मलाई मुद्दै हालेर आज म डराएको छु, म गरेकै छैन, मुद्दा लिएर त गएकै हो नि। सबै पाएँ एक चरणबाट, तर के गरेकै छैन मुद्दा हालिदियो नि त। मलाई प्रतिशोध चाहिँ गऱ्यो होला नि, कसरी गर्छ मलाई, मैले अहिले प्रतिशोध भनेको छैन, यो देश बिग्रियो मात्रै भनिदिएको छु। किन त्यस्तो गर्नुहुन्छ भने कसैले कलमै चोप्दैन भन्ने मात्रै हो मेरो कुरा। तपाईँ बालेनले रविले कलम चोपेर हुने हो र? त्यो कर्मचारीले कलम चोपेर हुँदै हुँदैन। तपाईँले कर्मचारी साथ कसरी लिनुहुन्छ भने लगातार भन्नुहोस्, कर्मचारीलाई प्रतिपक्षी नबनाउनुहोस्, दोष पनि नदिनुहोस्, काम दिनुहोस्, टाइम दिनुहोस् र उसैलाई भन्नुहोस् कति टाइममा कुरा गर्नुहोस्। आफूले नलाग्नु 4 दिन 5 दिन भनेर त्यो डिक्टेट पनि नगर्नुहोस्, किनभने तपाईँले भन्दै मैले सक्दैन, छानबिन गर्नु। तर मेरो भनाइ के हो भने हिजो के भयो त्यो गर्दै गर्नु होला, त्यहाँदेखि पर्दैन, कहाँ जान्छ र त्यो फरार होला के होला, रेकर्ड दिन ढिला होला। जस्तो सहकारीका कहीँ लुटेराहरू भागेको भागेको र अलि मुद्दालाई अलि ढिला ढिला गरे नि होइन, त्यो ढिला हुने एउटा कारण के भने सबै जम्मा भइदिएको मुद्दा चुनि पनि सक्थ्यो, त्यो ढिला हुन्छ नि त अदालतमा होइन।
हो
भागेको भागेको त फरार मुद्दा चलाएर फेरि धेरै कुरा मिल्दैन कि हो, त्यस्तो होला। अब यहाँ के भने आज उपरान्त भ्रष्टाचार न्यूनीकरण भनिन्छ, भ्रष्टाचार उन्मूलन संसारमा कहीँ पनि छैन,
छैन।
न्यूनीकरण हुन्छ। कोहीमा 99% छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल 99 पाउने सबभन्दा कम भ्रष्ट हो। भ्रष्टाचार शून्य चाहिँ होइन, नीति चाहिँ ती देशको सबैको भ्रष्टाचार शून्यता छ। भ्रष्टाचार चिन्ह के अरे सहनशील शून्य सहनशीलता छ भ्रष्टाचार विरुद्धमा। ती जुन माथि माथि अङ्क छ नि, मृत्युदण्ड हुन्छ चिनमा, भ्रष्टाचार बेसरी हुन्छ त्यहाँ पनि। स्विजरल्यान्ड, नर्वे, डेनमार्क, सिङ्गापुर, यी भ्रष्टाचार शून्य सहनशीलता हो होइन। यो न घुस दिन्छ न घुस दिन्छ। कति देश के छ भ्रष्टाचार शून्य सहनशीलता छैन। आफ्नो मान्छेलाई अरू देशमा गएर घुस खुवाउन चाहिँ नि तयार छ, तर आफ्नो देशभित्र आएर घुस खाएको चाहिँ नि मृत्युदण्ड पनि छ। त्यस्ता देश ब्राइबिङ कन्ट्री भन्छ के, आफूभित्र घुस खायो भने मृत्युदण्डै सुनाउने, अरू देशमा ठेका सेका लिने काम गर्ने घुस खुवाएर भए पनि लिने भन्नुहुन्छ नि। हो, अब उपरान्त भ्रष्टाचार रोक्ने हुन्छ के? भ्रष्टाचार भनेको आफैमा धेरै चिन्ता धेरै गर्नु पर्दैन, मान्छेले ठिक ठाउँमा राखिदियो पनि ठिक हुन्छ होइन। मान्छेलाई ठिक ठाउँमा हेरिदिनु, निगरानी मात्रै गरिदिनु ठिक हुन्छ। कारवाही गर्ने भनेको त भइसकेपछि हो त्यो
भनेपछि अब संविधान संशोधनको कुरा महत्त्वपूर्ण कुरामा लिएको पनि छ, यो आवश्यकता हो कि अब यसलाई कसरी लानुपर्छ यो सरकारले?
होइन। संविधान संशोधनमा धेरै कुराको हामीले तत्काल रूपमा सबैलाई मिलाउन यही संविधान पनि नआउला भनेर यो पूर्ण नहुँदा पनि स्वीकारेको हो। केही कुरा नीतिगत कुराहरू जस्तो धर्मको बारेमा, गणतन्त्रको बारेमा, होइन, सङ्घीयताको बारेमा धेरै छलफल गरेन, त्यो पनि आन्दोलनबाट आएको होइन, पेलपाल गरेर आएको त्यो हो होइन। अब मान्छे मरे काटे गरे मान्छेलाई अझै दिक्क भयो कि यिनीहरूलाई सत्तामा राख्नु जेसुकै गर्नु मान्छे काटमार नगर्दै हुन्थ्यो भनेर आएको हो। अहिले त्यो होइन नि काटमार गर्ने, अहिले त जनताले मनले खुसी भएर ड्याममा हालेको त्यतिखेर खुसी भएर भोट हालेको नठानौ तिनीहरू, खुसी भएर भोट हाल्यो आज चाहिँ नि तन्नम दल बनाइदिन्थ्यो होइन। त्यसमा के बुझ्नु, अहिले त खुसी भएर हालेको, अब परिवर्तन हुन्छ भनेर हालेको। हिजोको मान्छेले पीडा दिएको भने जो क्रान्तिबाट होइन, यो ब्यालेटबाट आएको, बन्दुकबाट होइन। आजभन्दा अगाडि सबै क्रान्तिबाट, चाहे 47 साल पनि जबरजस्ती गरेको हो, 63 साल पनि जबरजस्ती गरेकै हो, 4 साल पनि त्यही गरेको हो। यो होइन नि, पूर्ण रूपमा यो नेपालमा सम्भव छैन कि भन्दै थिएँ कि मलाई, म पनि आफै यति सम्भव होला जस्तो लागेको थिएन।
त्यही त, झापाको त्यस्तो महत्त्वपूर्ण ठाउँमा त्यति धेरै अन्तरले केपी ओली हार्नु, बालेन शाहसँग बिचमा मधेसमा क्लिनसिप हुँदै किर्तिपुरसम्म आउँदाखेरि यो अवस्था हुनु खास के हो? मधेसदेखि सबै कुरा आउनु खास के हो भन्नुहोस् त?
यो के भने तपाईँ भन्नु मलाई सोध्नुहुन्छ भने सबैभन्दा गनाएको हरेक तल्लो लेभलमा भ्रष्टाचारको धेरै चाहिँ नि मधेसी जनताहरूको गुनासो छ। त्यहाँ हरेक मान्छेले खाइदिन्छ कि समात्न पनि सकिन्न, त्यो सबै दलका छन् कि। म गएर आज मधेस, मैले कुनै समुदायलाई भनेको छैन, तपाईँ त्यहाँभित्र समुदायभित्रै दिमागमा लाग्यो हामीमा त स्वच्छ मान्छे कोही पनि छैन। अनि कता चाहिँ नि के देखेँ राजसभा अथवा बालेन अथवा रविप्रतिमा देखेँ यिनीहरूले कि अलिकति स्वच्छ मान्छेलाई यिनीहरूले पुरानो दलहरूले खुब खुब भित्ता पुऱ्याएको हो नि, रविलाई भित्ता पुऱ्याएको हो, बालेनलाई भित्ता पुऱ्याएको हो, एउटा शासकीय प्रमुख नदिएको हो, सरुवा नगरिदिएको हो, दिक्क बनाएको हो नि होइन। त्यो त्यहाँ देखाएको छैन। दोस्रो कुरा के बुझ्नु पऱ्यो भने मधेसमा तपाईँले क्वेसन गर्नुभयो, एउटा मधेस फ्याक्टर पनि छ अहिले कि नेपालमा दुईवटा जनजाति र मधेसको बाट प्रधानमन्त्री भएन भन्ने अलिकति कता न कता नेतृत्व नभएर गुनासो थियो नि, कसैले दिने त होइन, त्यो त नेतै बन्नु पऱ्यो, नेतै निस्किनु पऱ्यो। हो, नेताको रूपमा मधेसबाट पहिलो पटक यस्तो राष्ट्रिय यस माया पाउने, विश्वास पाउने चाहिँ मधेस समुदायबाटै होइन आएको बालेन शाह भएपछि त्यहाँ त त्यहाँ जुन खुसी छ
अत्याचारै खुसी भयो।
त्यो त अरू त हामी त थिँदै थियौँ खुसी, हामी त लागेर परिवर्तन, हामीलाई त त्यो जात सात धर्म केही पनि चाहिएको छैन, हामीलाई देश काम गर्ने मान्छे चाहिएको छ। त्यो युवा भएपछि करप्सन, पहिला करप्सन भएको ब्याकग्राउन्ड हुँदैन, अलि पाको हुँदै गएपछि यिनीहरू पनि अनुभव हुँदै गएपछि यो पनि दाग लाग्दै होला भोलि। तर सुरुवातमा एमाले लाग्दैन, जसरी हामी सुरुमा हामी के गर्यौँ भने एमालेहरू आयो के आयो, हामीले तिनीहरूलाई इमान्दारै भनेको हो नि। अब माओवादीमा त के हो भने माओवादी त गाउँघरमा अब ब्याङ्क लुटेको थियो, उसलाई मारेको थियो, काटेको थियो, त्यो पैसा त उनीहरूसित खेलिरहेको थियो, हामी धेरै इमान्दार भने होइन। एमालेहरू त त्यो देखिएको थिएन नि। हेर्नु त सबभन्दा खेलाडी चाहिँ नि एमाले भएको छ अहिले, पैसा यति छ, सबभन्दा धनी पार्टी, सारा एनजिओ कब्जा छ, सारा चाहिँ नि जनवर्गीय सङ्गठन कब्जा छ, सारा स्कुल कब्जा छ, सारा मन्दिर पनि कब्जा छ। मन्दिरको सञ्चालक समिति कम्युनिस्टहरूको अध्यक्षमा चलिरहेको छ क्या। अब कम्युनिस्ट हो भन्ने होइन, धर्म नमान्ने, तर अब मन्दिरको सञ्चालक समितिमा बस्ने, यो सबै फेर्नुपर्छ। जुन किसिमको परिवर्तन गर्ने नि, यो एउटा सरकारले मात्र गरे हुने परिवर्तन भइहाल्छ, कुनै गाह्रो कुरा भएन। कार्यान्वयन गर्नलाई चाहिँ फेरि प्रशासनिक संयन्त्र चुस्त चाहियो नि। कार्यान्वयन त तपाईँले एउटा निर्णय गर्दामा कार्यान्वयन भइहाल्छ भन्ने छैन, तर निर्णय गर्दा जनताले के देख्छ भने हुने बिरुवाको चिल्लो पात त देख्छ नि, अब विश्वास जाग्दै गएको छ।
एकदम।
कर्मचारी तन्त्रमा पनि दबाब सिर्जना हुन्छ, उनीहरूलाई पनि स्वतन्त्र रूपले काम गर्न दिएपछि उसलाई पनि लाग्छ नि मैले काम देखाउँ। अब हिजोसम्म त हामीलाई धेरै राजनीतिकरण गरेर हामीलाई हैरान पारेको त खुसी छन् नि कर्मचारी पनि, धेरै खुसी छन् कर्मचारीहरू, होइन? त्यस कारण चाहिँ नि के के कुरा संविधान संशोधन गर्ने हो, के कुरा कानुन संशोधन गर्ने हो, के कुरा प्रशासनिक प्रक्रिया संशोधन गर्ने हो, त्यो तिन कुरा जहाँ संविधानको संशोधन गर्ने हो त्यो माथिल्लो सदनमा चाहिने होला। ती दलहरूसित तपाईँको एउटा चाहिँ सहकार्य जारी राख्नुहोस्। प्रशासनिक कुराहरूलाई भन्नुहोस् दलहरूलाई कि हामीलाई काम गर्न दिनुहोस् है, 5 वर्ष हामीलाई नकचकच गरिदिनुहोस्, अर्को चुनावमा जानु होला, काम गर्न गल्ती गरे हामीलाई देश हो, तपाईँको पनि हाम्रो सबैको देश हो, त्यस कारण तपाईँले बोल्नु होला, तर सृजनात्मक कन्स्ट्रक्टिभ सहयोग गरिदिनु होला भन्नु पऱ्यो, आह्वान गर्नु पऱ्यो। अहिले त भन्न परेन, अहिले त सरकार बन्नेको दिन त आउला नि त वक्तव्य, पहिलो वक्तव्य प्रधानमन्त्रीले त भन्ला नि त।
हो। अब यहाँ महत्त्वपूर्ण कुरा, यो अप्रत्याशित यसरी आउनु रवि बालेन मिलेर जनताले यसरी साथ दिनुलाई अब राष्ट्रिय अन्तर्राष्ट्रिय फ्याक्टरले कस्तो रूप लिएला भन्ने हिसाबमा कुरा गरिराख्दाखेरि इन्डियाबाट मोदीको फोनले अलिकति एउटा राम्रो पोजिटिभ सन्देश आएको भनिन्छ। कुटनीतिमा खास कस्तो किसिमको असर पर्ला? यहाँ त अमेरिका चाइनाको लडाइँका कुरा गर्छन्, अनेक कुराहरू देशै बेच्न सक्छन् बालेनले भन्ने पनि आरोप लगाएको थियो नि त।
यस्तो चाहिँ त्यो नचाहिने यो पनि यो आरोपको त अब यहाँ कुनै घृणास्पद आरोपहरू लगाई लगाई त अब उनीहरूलाई फालिदिए नि। कसले लगायो आरोप यो? त्यही दलको मान्छेहरू होइन, जो 3-4 दशकदेखि लुटेर खाएका थिए, नयाँ मान्छे छिर्नै नदिने, आफ्नो छोरा नातिहरूलाई चाहिँ विदेशी दलाल भन्ने। कसरी भन्न सक्छु मैले मेरा छोरा नातिलाई विदेशी दलाल? मेरो छोरा नातिको त्यो संस्कार छ, काट्ने मार्ने बन्दुक चलाउने छ कुनै पनि छ अहिलेको जेन्जीमा? तपाईँको दलका मान्छे घुसेको भए गोली चलायो होला, आगो लगायो होला, त्यसले कहाँ सक्छ? जसले कोही गरेकै छैन, मुसा मारेको छैन जिन्दगीमा। आक्रोश सबैमा थियो, त्यो आक्रोशमा त्यहाँ घुसपेट भएन म भन्दिनँ, तर तपाईँ जेन्जी आन्दोलनलाई तपाईँ यति नराम्रो भन्ने, कहिले के कहिले के जोडाएको छ है, अब देश लान्छ भनेको छ, केही पनि हुँदैन।
अमेरिका चाइनाको कुरा यहाँ होइन, केही हुँदैन यो।
के हुन्छ? तपाईँसित कुटनीतिक सम्बन्ध तपाईँले राख्ने हो, कुरा गर्नै पर्छ। सडकमा नगर्नुहोस्, उहाँ कुटनीति मामलामा धेरै सडकमा नबोल्नु, त्यो बोलेपछि के हुन्छ भने भोलि सत्तामा जाँदा तपाईँलाई त्यसले समस्या पार्छ भने मेरो कुरा। कतिपय कुराहरू यस्ता छन्। त्यस कारण के भने केले गर्दैन के, तर तपाईँले सहयोग तपाईँको यो देश चलाउन विदेशी सहयोग लिने कि नलिने? लिनै पर्छ।
नि।
अनि तपाईँले कसलाई चाहिँ तपाईँले मेरो र तेरो भन्ने? जुन दिन तपाईँ विदेशी सहयोग तपाईँलाई पर्दैन, देश चलाउन मात्रै, अब विदेशी सहयोग सबैले लिन्छ, अमेरिकाले पनि लिन्छ विदेशी सहयोग होइन, तर सहयोग चाहिँ नि त्यो सहयोग नलिनु पर्ने ठाउँमा लिइरहेछौँ क्या हामी। अदालतभित्र, सेनाभित्र किन सहयोग लिने? गुप्तचरभित्र। यो तपाईँले चेक के गर्नुहोस् भने पहिला आफ्नो देश चलाउनुहोस् सही ढङ्गले, अनि विदेशहरूले त्यति तपाईँलाई मान गर्छ के। चलाउन तपाईँ जान्नुहुन्न, फुइफार्ती लगाएर जनतालाई चाहिँ नि केही सुविधा पनि दिनुभएको छैन। भ्रष्ट नम्बर 1मा, नम्बर मध्ये माथिल्लो 4-5मा पर्छ नेपाल। पारेको पारेको हरेक वर्ष त्यही प्रतिवेदन आज लास्ट कसैले लाग्दै लाग्दैन। सम्पत्ति शुद्धिकरणमा खतमै पारिसक्यो, ब्ल्याक लिस्टिङमा लान लगाइसक्यो, ग्रे लिस्टिङमा छँदैछ। हाम्रो एयरलाइन्स छ नि युरोपमा प्रतिबन्धित छ। तपाईँ के गर्नुभयो तपाईँले यो भन्नुहोस् न, गएको 10-15 वर्ष 20 वर्ष के कुरामा तपाईँले ठिक गर्नु? ए रेमिटेन्स आएर देश चलाएको छ, त्यसबाट पैसा आएछ, पैसा आएपछि उसले बजारमा किनेछ अनि आयात गरेछ, भन्सार थपेछ, त्यो भन्सारको पैसाले भ्याटको पैसाले देश चलाइरहेछ। भ्याट पनि हाम्रो होइन, आयातित चिजमा। अब यो सबै तपाईँ हेरेपछि के भने यो कुराहरूलाई किन तर्साएको
होइन, एमसिसी एसपिपीको कुराले पनि अलिक खतरा मोलिरहेको छ नि अहिले, केही हुँदैन।
के हुन्छ? एमसिसी अब एकछिन मानि एमसिसीको त प्रोजेक्ट हो, एक 5 वर्ष कार्यकाल हुन्छ, अब सकिहाल्छ नि, अब सकिन्छ 1-2 वर्षमा, पुरा भएन भने गयो, अर्को लिने कि नलिने तपाईँले मोडल कुरा गर्नु। यो देशमा युवाहरूको पर्यटन खाने जनताले आइसक्यो, हिजो पो लुटेरा ठगहरू भएको हुनाले अरूले पनि शङ्का राखेर तपाईँलाई कडा कडा शर्त राख्यो। अहिले सरकार बलियो छ, कडा शर्त राख्दैन नि। हिजो त सरकार गिर्ला भने जे पनि मान्ने, पार्टी फुट्ला भने जे पनि मान्ने, ती हुन्न यिनीहरू। एमसिसीको विरोध कसले गर्यो? जसले गरे त्यसैले किन सही गरे? तपाईँको त्यहाँ मानव तस्कर भिसा काण्डमा के भिजिटर भिसा काण्ड होइन, त्यत्रो संसदमा भयो, फ्याट्टै किन छोड्यो? कहाँ सहमति भयो? उहाँ गभर्नर चाहिँ पार्टीको मान्छे थिए, अनि ऊ त मुसाकाण्ड भयो भनेर दुइटा मिलाए, फेरि विरोध गरा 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 अब फेरि मुसाकाण्डले फेरि बवाल होला भनेर गरे। तपाईँले गरेको कर्तुतले तपाईँलाई दुनियाँले हेपेको छ। तपाईँलाई हेपिसकेपछि तपाईँ यति कमजोर छ भने तपाईँलाई विभिन्न शर्त हालेको छ। हेर्नुहोस्, त्यो चाहिँ तपाईँले त्यो के नभन्नु, अर्कालाई दोष नदिनुहोस्। तपाईँलाई नेपालमा कसैले फोकटमा दया गरेर दिएको मात्र होइन कि उसको पनि इन्ट्रेस्ट हुन्छ दिनेको, त्यहाँ पनि जनताले कर तिरेको पैसा आएको नि, फोकटमा आएको। ल अमेरिकाले भारतले दिएको पैसा मोदीले ट्रम्पले खल्तीबाट निकालेर दिएको, जनताको करबाट आएको होइन। त्यो पैसा यहाँ आएपछि त्यहाँको संसदले त्यहाँको उसले क्वेसन गर्दैन हो। कारण त्यो कारण शर्त कडा, जति जति सरकार भ्रष्ट हुन्छ, जति जति हाम्रो कर्मचारी तन्त्रले काम गर्दैन त्यति त्यति कडा शर्त, जति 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 प्रोजेक्टको पैसा प्रोजेक्टको नियम दुरुपयोग गर्छ नि त्यति त्यति कडा शर्त, र लगातार कडा शर्त बढ्दैछ। म एउटा चाहिँ तपाईँले एमसिसीमा कडा शर्त थपिएको हो कि त्यो त्यस्तो कडा शर्तको आजसम्म एउटा अब हजारौँ प्रोजेक्ट मैले पनि सयौँ प्रोजेक्ट गरेँ, जीवनमा होइन, काम गरे, एग्रिमेन्ट गरे, नेगोसिएसन, यस्तो प्रोजेक्ट थिएन। मैले त पहिला एमसिसीमा यो हटाउनु सके हटाउनुहोस् भने हो। कतिपय कुराले तपाईँले शङ्काको घेरामा राखेको छ। अमेरिकाले दिइरहेछ, नेपालले लिइरहेछ, हामीलाई बिजुली चाहिएको छ, हामीलाई बाटो चाहिएको छ, होइन, पैसा चाहिएको छ, अनि एउटा कागजमा मिलाएको छैन, विरोध गरिदिनु भएको छ। साम्राज्यवादी, विस्तारवादी, केवादी सडकमा जनवादी सङ्गठनहरू, विद्यार्थी सङ्गठन उचाल्नु भएको छ। अनि तपाईँले अर्को देशले हेरिरहेको छैन, यो के भयो त?
त्यसो भए पुराना
एमसिसी आएर तपाईँलाई गर्यो के? इरानमा एमसिसी आएको थियो, भेनेजुएलामा एमसिसी आएको थियो। हेर्नुहोस्, त्यो यस्तो कुराको पछि लाएर हाम्रो यति कबाडी बनाइदियो। हाम्रा छोरा, बुहारी, भाइ बहिनी त नैतिकता च्युत भ्रष्ट, कुनै राष्ट्रियता नभएको, मान नभएको भन्ने जस्तो भाष्य निर्माण गर्दै हिँडे पुराना दलहरू, पुराना दलका जनवर्गीयलाई उसरी उचाल्दै हिँडे। हाम्रो यहाँ 10 जना नेपाली इजरायलमा मारे हमासले, विभिन्न त्यसरी कब्जा गरेर। के दुश्मनी थियो हाम्रो हमाससित? प्यालेस्टाइनलाई त हामीले प्यालेस्टाइनको पक्षमा त यहाँ कति आन्दोलन भएको छ। त्यस्तोले प्यालेस्टाइनहरूले नेपालको परेको हुनाले बिचराहरू छोडे त, माफी मागे, क्षतिपूर्ति दिए, हाम्रो के गल्ती छ? अब इरानको कुरा गरौँ, सबै इरानले हतियार दिने, पैसा दिने तिनीहरूलाई। इरानले हाम्रो बिबीलाई छोडाइदियो हुँदैन थियो। इरानको आयतुल्ला मऱ्यो, यहाँ के हल्ला गरेर हिँडेको? हामीलाई के खान्छौ भने चाहिने नचाहिने ठाउँमा तपाईँ हात हाल्यो, ऊ भेनेजुएलाको मदुरो त के के दुनियाँ विपक्षी भनेपछि थुनिहाल्ने, पिटिहाल्ने, मुद्दा हालिहाल्ने, दुनियाँ मभन्दा ठुलो कोही छैन भन्ने, सबभन्दा शक्तिशाली राष्ट्रलाई थर्काइरहने। त्यो हुँदाखेरि कहिलेकाहीँ के हुन्छ, पहिला पहिला थर्का थर्का, अब अहिले नथर्किने मान्छे आएको हो नि। त्यस्तो स्थितिमा हामीले गऱ्यो के भने हामी नचाहिने कुरा किन उल्टा उल्टा यहाँ व्याख्या सडकमा त्यस्तो कुरा गर्दैन नि।
त्यही त, अब देश पछि धकेलिनु हुँदैन, अब जनताले धेरै रगत बगाउनु हुँदैन, अब धेरै आन्दोलन गर्न सकिँदैन। अब स्थिर सरकार र स्थायी सरकारले जुन बालेन शाह प्रधानमन्त्री, रासोपा रवि लामिछाने र यो टिमले भ्रष्टाचार गर्नेलाई साँच्चैको कारबाही कानुन सम्मत र समृद्धिको बाटो गर्नुपर्छ, गर्न सक्ने स्थिति के के छन् त्यसो भएदेखि?
भ्रष्टाचार सरकारले, कर्मचारीको भ्रष्टाचार र नेताको भ्रष्टाचार सरकारले केही पनि गर्दैन, त्यो अख्तियारको काम हो।
आदेश दिने कुरा त हुन्छ होला नि त, अथवा के हो?
के आदेश दिन्छ?
त्यसो अख्तियारमा कसरी म्यानेज, अख्तियारमा त्यसो भए पार्टीका व्यक्ति हुन्छन् भन्थ्यो नि त पहिला, अहिले अब कसरी सुधार्ने,
होइन पार्टी, अब त्यो पनि संवैधानिक परिस्थितिमा पार्टी छ त गर्ने के
अब सुधार कसरी गर्ने?
हो? त्यो कुरा त राजनीति अब त्यो रियलाइजेसन गरेपछि त सोच्यो होला नि त्यो दलमा जानेले। तपाईँले मैले अब सोधे भयो म भनौँला नि त। अब पत्रकारलाई भन्नु के, तपाईँले भने पनि केही हुन्न, मैले त्यहाँभित्र जानेले गर्नु पऱ्यो नि। र सबभन्दा पहिला उसैलाई सोध्नु पर्छ जो त्यहाँ गएको छ नि, यो कसरी ठिक पार्ने ल भन्नुहोस् भने त्यसैले बताउँछ।
हो, अबको सरकारले गर्नु पर्यो। नेपाली जनता सोझो छ, काम देखे मात्रै हेर्छ, धेरै बुझ्दैन।
सरकारले होइन, सरकार त एउटा राज्यको एउटा अङ्ग मात्रै हो। त यहाँ बडो कन्फ्युज छ कि अख्तियारमाथि सरकारले केही गर्न सक्दैन।
यहाँ त बालेन शाह रवि आयो अब सबै थोक हुन्छ भन्ने छैन जनतामा।
त्यो त्यही त भाष्य भएन त्यो।
अनि
त्यसरी त चुनाव प्रचार पहिला अरू दलले सधैँ त्यसै गरेर गर्न सके त, अरूले पनि यसै गरेर हामी भ्रष्टाचार नियन्त्रण तपाईँ गर्नु छ, भ्रष्टाचारीमाथि कारवाही गर्ने तपाईँको काम मात्रै होइन। त अख्तियार खडा गर्नु, के अख्तियार झिकेर सरकारले भारतले जस्तो सरकारले गर्नु पर्यो? सिबिआई, भारतमा सिबिआईले गर्छ नि, अमेरिकामा सिए जसले पनि मुद्दा हाल्न सक्छ, एफबिआईले गर्छ नि अमेरिकामा। संवैधानिक निकाय होइन नि, सरकारी निकाय हो नि त्यो। तपाईँले यहाँ कुरा ठुल्ठुलो गर्नुभयो अनि त्यहाँ गएर आफ्नै एकदम स्वतन्त्रता निष्पक्ष चाहिन्छ त भन्नुभयो, दलको कार्यकर्ता हुने गरी निष्पक्ष होला त त्यो? त्योभन्दा त कर्मचारी निष्पक्ष हुन्छ नि, ऊ पेन्सन हुन्छ, रिटायर हुन्छ, पढेको हुन्छ, तह तह बडुवा भएको हुन्छ भने तपाईँ सोच्नु कि अख्तियार चाहिन्छ कि चाहिँदैन त? शक्तिशाली बनाएर के गर्नु? सबै राजनीतिक कार्यकर्ता अब भन्नु न, अहिले राजसभाको राजनीतिक कार्यकर्ता गयो भने भोलि सबै गयो भने हुने के? अर्कोले त्यही भन्छ। हामीलाई अघि भनिहाल्नु भयो, गौरी कार्की जस्तो दिँदा त मलाई के अरे प्रतिशोधको लिएर गरेको भने जस्तो भन्ने यहाँ त कसले, जो मान्छे नेपाली त को कसको दलको नजिक, कसको बाउ साला साली सम्झी सम्झिनी कसको दलको त सब थाहा छ।
हो।
अनि तपाईँलाई जोड्न त मिलिहाल्यो नि। अब यहाँ के गरी गर्ने, यही भएर सजिलो छैन भन्ने मेरो भनाइ के हो भने एकै दिनमा त हुँदैन है। यो हाम्रो संस्कृति बनायो नि, भ्रष्टाचार हाम्रो संस्कृति भयो, हामी अर्को ढङ्गले सोच्नै नसक्ने भयौँ। हामीलाई त्यो मन पर्दैन, खराब हो भन्ने पनि थाहा छ, तर तपाईँलाई यस्तो लत पऱ्यो, जाँडा खानुहुन्न भन्ने कसलाई थाहा छैन, किन खान्छन्? चुरोट खानुहुन्न भन्ने थाहा छैन, नचाहिने त्यो चिनी नुन धेरै खानुहुन्न, चिनी धेरै खानुहुन्न,
हो।
कार्बोहाइड्रेट धेरै खानुहुन्न, ठिकै खानुपर्छ, थाहा छैन?
मजाले थाहा छ।
अनि किन गराएछ सबैले यस्तै? एउटा लत हुन्छ के हो, यो राज्य पनि सञ्चालन प्रणाली पनि एउटा लतमा लयमा चलिरहेको हुन्छ। त्यसलाई तपाईँले रोक्नुलाई एकै दिनमा सक्नुहुन्न, रोक्नु भने त्यसले समस्या क्रिएट गर्छ। त्यस कारण मेरो भनाइ के भने त्यो ख्याल गर्नुहोस्, यसरी संविधान संशोधन गर्न जरुरी छ होइन। संविधान संशोधन गर्नु छ एकदम सृजनात्मक, इनोभेटिभ, अभिनवपूर्ण र कुनैको प्रतिक्रिया स्वरूप काम नगर्नुहोस्। हामी सबै रियाक्टिभ काम गऱ्यौँ कि यसलाई प्रतिक्रियात्मक भन्छ कि, प्रोएक्टिभ काम गर्नुहोस् न। यसलाई सोच्नुहोस्, यो सबै संरचनाले काम गर्छ भन्ने सोच्छु त एकचोटि। यो भरि भारकम संरचना चाहिँ काम नगर्नलाई बनाएको होइन, तपाईँले बिगारिदिनु भयो भने के गर्नुहुन्छ? तपाईँ एक्सिलेटर ब्रेक दबाउनु पऱ्यो, एक्सिलेटर दबाइदिनु भयो के हुन्छ? ब्रेक र एक्सिलेटर सँगै हुन्छ कि हुँदैन? त्यही दबाउनु त दुइटै खुट्टाले, दाहिने खुट्टाले दबाउने हो। अनि तपाईँले ब्रेक एक्सिलेटर ब्रेक दबाउनु पऱ्यो, एक्सिलेटर त ठोक्नु भयो नि, सब त्यस्तो गरिरहेको छ कि तर जानी जानी गरिरहेछ, प्रतिशोधपूर्ण भइरहेछ। सारा अब राजनीतिक दलको प्यानलमा छन्, कोही वकिलबाट न्यायाधीश ल्याइदिएछ, सबै राजनीति गरेका हिजोसम्म पार्टीका ठुल्ठुलो पदमा बसेका। अमेरिकामा पनि राजनीति थियो न्यायाधीशहरूको, त्यहाँ त न्यायाधीशको कार्यकालै हुँदैन, तर त्यहाँ चेक एन्ड ब्यालेन्स छ। सेनेटले महाभियोग लाउँछ, यो लगाइदिन्छ त्यो लगाइदिन्छ, त्यो 4-4 वर्षमा चुनाव हुन्छ, 2-2 वर्षमा संसदको चुनाव हुन्छ, त्यो तुरुन्तै त्यहाँ त्यो त तपाईँले गान्डागुन्डुङ गर्नुमा त नेपाल जस्तो त्यो सधैँ 30-40 वर्ष त एउटै हुँदैन। त्यहाँ पार्टीभित्रको अर्को राष्ट्रपति र अर्को राष्ट्रपति आकाश पाताल फरक छ एउटै पार्टीका।
त्यसो भए उपाध्याय, अब अन्तिममा छौँ हामी। जस्तै नयाँलाई अवसरको कुरा आयो, जसमा अहिले यसो हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि एक सिट मात्रै प्रत्यक्ष, समानुपातिकमा पनि कम 4।
4 सिट 4
त्यसपछि हेर्दा माटोलाई श्रम संस्कृति पार्टीलाई राम्रो जनताले पूर्वतिर र मधेसमा पनि राम्रो र बुझेको देखियो। तपाईँलाई के लाग्छ हर्क साम्पाङको यो एउटा स्लोगन माटो जोगाउनुपर्छ, राष्ट्रियता र श्रम नगरी देश बन्दैन भन्ने कुरालाई अलिकति व्याख्या गरिदिनुहोस् त तपाईँको बुझाइमा। तपाईँले पहिला काम गर्दा धेरै जिल्ला घुम्नु भएको छ, हामीलाई पनि थाहा छ, र त्यो वास्तवमा के हो नेपाल, उनले त्यो नेपाल बुझाउन खोजेको बुझिन्छ अथवा के हो?
त्यस्तो भयो। एउटा राजनीतिक दृष्टिकोणले अब काम गर्नुपर्छ मात्र होइन, आफूले आफ्नो एरियामा बसेर काम पनि गरेको होइन। एक यो परिवर्तनको लागि देश बनाउँछु भन्ने हुटुटी भएको र यथास्थितिको विरोधी, तर विरोध गर्ने शैली चाहिँ नि उत्ताउलो, त्यो शैली त्यस्तो शैलीले हुँदैन। त्यो शैलीले तपाईँको नजिक कोही पनि सबै मान्छे आउँदै आउँदैन,
सधैँ कहिले पनि
सबै मान्छे आउँदैन कि आउँछ मान्छे स्वार्थी विभिन्न किसिमले आउँछ। त्यस कारण त्यो चाहिँ नि हिजो लोकल राजनीति गर्नुभयो, त्यहाँ कस्तो माहौल थियो, कस्ता प्रतिपक्ष थिए, कस्तो जनता थिए। अब राष्ट्रिय राजनीतिमा तपाईँले धरान अथवा सुनसरीको कुरा सोचेर अब बिर्सिनुपर्छ। अब देश सोच्नुहोस् त, तपाईँको देशमा तपाईँको बौद्धिकता, तपाईँको मेहनत, तपाईँको रणनीति पो, तपाईँले यो गर्छु र त्यो गर्छु भनेर त त्यो त तपाईँले गरेर भएको र सबैले आफू आफू गरिहाल्छ नि। सरकारले गरेर के सक्छ ल बताइदिनुहोस् मलाई। माटोको सरकारले
उनको बुझाइ त के छ, हर्क साम्पाङले ढुङ्गा बोकेर पानी ल्याएका हौँ, यसै गरी गर्नुपर्छ भन्ने छ नि त त्यो।
होइन गर्छ त, त्यो तपाईँले फोकटमा थोरै गर्छ कसैले। ज्याला दियो अहिले पनि ढुङ्गा बोकेरै गयो, कसले गराएको छ त यत्रो देशको विकास? ढुङ्गा बोकेको छैन, गाडी चलाएको छैन, भोलिन्टियर गर्न को छ? गाउँघरमा महिला र बुढाबुढी बाहेक कोही छैन, कसले ढुङ्गा बोक्नु त्यहाँ? अब गाउँघरमा त क्रेन लिएर जानु पर्यो, बुलडोजर लिएर जानु पर्यो, त्यसले काम गर्यो। मान्छे छैन, मान्छे जति छैन विदेश गएको छ, अब कसरी तपाईँले अनि त्यहाँ ढुङ्गा ठोकेर भुङ्गा बोकेर पैसा कति आउँछ? केटाकेटी पढाउन सक्नुहुन्छ, बिरामी दबाई गर्नु सक्नुहुन्छ, त्यो तपाईँको कुरा हो कि। धेरै मान्छेहरू भावनात्मक रूपमा ब्ल्याकमेलिङ पनि भन्छु यसलाई। तर के भने म एउटा कुरा मान्छु कि श्रम गर्नुपर्छ भुइँमा बसेर। त्यो भयो महावीरजीहरूको हेर्नुभयो भने तपाईँलाई छक्क लाग्छ, यस्ता मान्छे छन् नि त्यो नेपालमा
देखियो।
हो। यो कुरा मान्छु। महात्मा गान्धीहरूको कसो जीवन एउटा चाहिँ पातलो लौडी लगाएर हिँड्यो जिन्दगीभरि, कमी पैसा नभएर हो,
त्यो के सादगी भन्ने त्यसलाई?
त्यो साधकी पनि हो, हुटुटी हो। अब यो देश दुःख बिग्रियो भनेर रोएको पनि हो। त्यो शैली मात्रै हो कि अब राष्ट्रिय राजनीतिमा आएका छन् पुरै शैली भएर। अब सोसियल मिडिया यताउता भएको हुनाले तपाईँले हिजो के बोल्नुभयो, अस्ति के लेख्नुभयो, सबै त्यहाँ रेकर्डेड छ कि। हिजो अस्ति छैन पत्रिका छाप्दै हुँदैन, टेलिभिजन हरायो त्यो।
सिधो।
तपाईँलाई अर्कोले अब तपाईँ खोजेली खोजेली तपाईँको मेसेन्जरमा, वाट्सएपमा, भाइबरमा पठाइ पठाइ तपाईँको खेदो खन्न थाल्छन् क्या। अब राजनीति पद यस्तो पद हो कि तपाईँको त्यहाँ पुगेपछि तपाईँको केही कुराको खेदो खन्न बाँकी हुँदैन। अनि तपाईँलाई रिस उठ्न थाल्यो भने राति गिटार बजाएर 10 बजेपछि गाली गर्दै हिँड्यो भने तपाईँलाई कसले साथ देला? यो मामला मलाई के लाग्छ, चाहे रवि भन्नुहोस्, बालेन यो गगनहरूले चाहिँ नि प्रतिक्रिया गर्दैनन् कि, प्रतिक्रिया धेरै प्रतिक्रिया गरेर चाहिँ एमाले हो,
होइन, हर्क साम्पाङको यो स्लोगन धेरै टिक्दैन त्यसो भएदेखि।
ठिक छ।
अनि
तर यसले देश उन्नति गर्छु भन्ने नि एउटा संस्कृति जुन छ नि, हामी सानो काम ठुलो काम यो भन्ने परिवर्तन गर्छु, एउटा त्यस्ता अरू पनि थुप्रै छन् के। तपाईँले अहिले राजनीति गरेर मेयर भएर सोसियल मिडिया आएको हुनाले धेरै चर्चामा आएको
होइन, खोटाङ जस्ता जिल्लामा, भोजपुर जस्तामा, गढहरूमा झ्यापै जित्यो माटोले, एउटा त बाहर होइन।
होइन, यस्तो हुन्छ होइन। म के भन्दिनँ भने नेपाल भनेको जनसङ्ख्या दृष्टिकोणले या 2.75 करोड सानो देश होइन, 3-4 लाख मत देशभरिमा केही पनि ठुलो भएन। यहाँ 52 लाख ल्याइदियो त कति कति गुणा भयो। तर एउटा कुरा के भने उहाँको लिएको बाटोले भनेको कुरा ठिक छ के, हामीले त्यसलाई बेठी भनेको छैनौँ। तर त्यो गर्नुमा तपाईँले दुनियाँलाई गाली गरिरहनुपर्छ रातभरि, यति मात्रै कुरा हो। अब भोलि तपाईँले यो गाली गरेको त मिटिन्न नि भनेको
होइन, उहाँ भन्नुहुन्छ म सिङ्गल, म देश बेचुवाहरूसँग म सङ्गत गर्दिनँ, म सिङ्गल पार्टी भिड्छु, म कोहीसँग रवि बालेनसँग त म मिल्दै मिल्दैन उहाँको भनाइ हो क्या।
के हुन्छ त? नमिल्ने त केही न केही भयो। मेयर भए बरु ढुङ्गा फुटेर बस्नु, अब संसदमा त कामै छैन, संसदमा त एक्जिक्युटिभ पद होइन, कानुन बनाउनुहोस् बस्नुहोस्, विधान बनाउनु अरू के काम गर्नुहुन्छ संसदले भन्नुहोस् न, बताउनुहोस्। मेयर भए वडा अध्यक्ष भए पो जनताको सेवा गरे, अब जनताको सेवा गर्ने के? मन्त्री भए अलिअलि होला तपाईँको, अब त्यही मन्त्रालय मात्रै, त्यो पनि सजिलो छैन। मेयरले त कलमले सही गरे भने होला अरे, त्यो मन्त्रीले कलमले सही गर्ने ठाउँै हुन्न, सब सचिवले गर्नुपर्छ, डिजीले गर्नुपर्छ। के आउँछ तपाईँ कहाँ? मेरो मान्छे सरुवा गरिदिए, मलाई ठेक्का दिए, ए आउँछ मन्त्रालय बस्यो भने
संसदले गर्ने खास केही छैन,
केही छैन। विधान बनाउनुहोस्,
कुनै जिल्ला विकास भन्ने हुँदैन संसदबाट।
त्यो संसदीय विकास कोष भन्ने 3-4 करोड दिए थियो, त्यो त विरोध गरेकै यिनीहरूले विरोध गरेछ, त्यो दिनै हुन्न भनेछ, यो सरकारले दिन्छ जस्तो मलाई लाग्दैन। अनि के गर्नुहुन्छ तपाईँ? अझ सुन्नुभएको छ राज्यसभाको त सांसदहरू मन्त्री नहुने होइन
हो, त्यो पनि छ त। यो एउटा चुनौती होइन, यो छिटो बोले कि राष्ट्रपालले भन्ने पनि आइरहेको छ क्या।
होइन, यो त संविधान संशोधन गर्नु पऱ्यो। संसद नभइकन मन्त्री हुन पाइँदैन। अनि के को अहिलेको संविधानले के भन्छ? सांसद नभइकन मन्त्री हुन पाइँदैन, गैर सांसदलाई पनि बनाउनु पाइन्छ, 6 महिनाभन्दा बढी पाइँदैन। अनि तपाईँ त्यो संविधानले के भन्छ भने प्रतिनिधि सभाको सदस्य नभइकन प्रधानमन्त्री हुन पाइँदैन। कहाँबाट फेर्नुहुन्छ तपाईँ? संविधान फेर्ने कुरा चाहिँ नि पछि गर्ने कुरा।
त्यसो भए उपाध्यायज्यू, अब बालेन शाहले कस्ता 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 व्यक्तिलाई गृहमन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री बनाउनुपर्छ, कतिवटा मन्त्री बनाउँदा राम्रो हुन्छ भनिदिनुहोस् त।
मन्त्री चाहिँ नि अहिले बढीको 25वटा, त्यो ठिकै छ केन्द्रमा, केन्द्र 21 मन्त्री छ होइन, मन्त्रालय 18 होइन।
ठिक छ, यो त 14-18 मात्रै बनाउनु भनेको थियो क्यार।
अहिले गर्नु अलि पछि तपाईँ पहिला अनुभव गर्नुहोस् कि अर्काको घरमा तपाईँको खल्तीबाट ल्याएको कुराकोले त्यो यो न त्यो भित्र छिरेर हेर्नु न काम कसरी गर्नु हुँदो रहेछ, बुझेकै छैन। यो गर्छु त्यो गर्छु, तपाईँले बाहिर बसेको मान्छेले मलाई भनेको म त बुझ्छु नि त्यो कुन चाहिन्छ कुन चाहिन्न।
अहिलेको परिवेशमा गृहमन्त्री कस्तो हुनुपर्छ? अब अहिलेको परिवेशमा गृहमन्त्री कस्तो हुनुहुन्छ?
यस्तो हो, गृह प्रशासनको त जहिले पनि तगडै हुनुपर्छ के, किनभने त्यहाँ त ठुला ठुला फोर्स तिनवटा छन्, गुप्तचर छ, सशस्त्र छ, त्यो त सिडिओ छ। यो त शान्ति सुरक्षा देशको चुनौती, आन्तरिक शान्ति सुरक्षा हो। एउटा बाह्य कुटनीति सम्बन्ध परराष्ट्र मन्त्री तगडा हुनुपर्छ, गृहमन्त्री अरू सबै चलाइहाल्छ सबै।
अर्थमन्त्रीको कुरा आयो फेरि,
अर्थमन्त्री चाहिँ केही छैन, बजेट आम्दानी खर्च उसले गर्छ के? उसले अर्थमन्त्री के नीतिगत रूपमा पार्टीले नीति भनिहाल्छ, वक्तव्य पढ्ने। अर्थमन्त्रीको कुनै एक्जिक्युटिभ पावरै छैन। त्यो बजेटमा बजेट बनाउने भएको के त्यसले कहाँ लान्छ र?
कुनै पिएचडी होल्डर चाहिँदैन।
होइन, पिएचडीले कहाँ अर्थ मन्त्रालय, त्यो त नीति हो नि, सरकारको नीति, राज्य चलाउने नीति पिएचडीमा कहाँ पढ्छ कसैले? पिएचडी गर्छ राज्य चलाउने। रामेश्वर खनालले राम्रो काम गरे, केही बिगारेको त छैन नि, होइन?
हो, छैन।
किनभने उहाँ त 20 वर्ष अर्थ मन्त्रालय बाहेक कहीँ बाहिर कामै गर्न नगएको मान्छे हो।
त्यही त, जनतालाई स्वास्थ्य शिक्षा कम्ती नै फ्री होस्, केही नभए हुँदै होस्, त्यो हुँदैन।
हुँदैन हुँदैन, त्यस्तो नजानुहोस्।
अनि कसरी जनताले शास्ति पाउने?
स्वास्थ्य संस्था फेरि होइन हो
यहाँ एउटा रोग लागे सारा सम्पत्ति सिद्धिने स्थिति जसको पनि छ। एउटा छोरा छोरी बनाउन सम्पत्ति सबै ऋणमा जान्छ, अनि यो कसरी सुख पाउँछन् जनताले?
यो एकै दिनमा पाउन्न, 15-20 वर्ष लगातार राम्रो शासन भएपछि बल्ल।
समृद्धि के हो यो? अनि
कुनै देशले एकै दिनमा गरेको छैन यस्तो विज्ञ।
ए भनेपछि तत्कालै स्वास्थ्य फ्री हुँदैन नेपालमा?
कसरी हुन्छ? कुन पैसा भाइ, दमडी चाहियो कि ढेवा?
होइन, नेपाल त पर्यटकीय स्थलको नेपालको कुरा सारा कुरा गर्दा धेरै समय लाग्दैन भन्ने खालका विज्ञहरू छन् त यहाँ।
ढेवा खै ढेवा कहाँ आम्दानी? तपाईँले जे गर्दा पनि आम्दानी त खै त भनेको बान्यो के को? यो रेमिटेन्स बसमा चलेको देशले रातारात आम्दानी गर्नु त तपाईँले व्यापार गर्नु पर्ला, उद्योग गर्नु पर्ला, खेतीबाट खेती नै लगाउनु भएको छ एउटा पनि विदेशमा निर्यात गर्नु पर्ला, सजिलो छ।
त्यो मैले सस्तोमा हुनु पर्यो, क्वालिटीको हुनु पर्यो, कन्टिन्यू हुनु पर्यो।
कन्टिन्यू हुनु पऱ्यो।
फेरि त्यो काम गर्ने मान्छे चाहियो। सरकारले त खेती गरेर बस्ने त होइन होला, व्यापार गरेर बस्ने सरकार त होइन। यो त सरकारले त इनेबलिङ एउटा चाहिँ सहजीकरण गरिदिने हो, लोन बाई लोन सस्तोमा दिने हो, इन्सुरेन्स बाई इन्सुरेन्सको ग्यारेन्टी गरिदिने हो। त्यसलाई यो के भने गर्ने हो, तर यसलाई निरन्तर रूपमा 10 वर्ष 15 वर्ष त तपाईँले चाहिन्छ। तर के भने हुने बिरुवाको चिल्लो पात आज गरेको भोलि गरेको रिपोर्ट कार्ड छ नि, तपाईँ दिँदै गयो भने जनतामा विश्वास जाग्छ नि, आश जाग्छ नि, सरकारप्रति सहयोग जान्छ, देश अब बन्न थाल्यो भने फेरि यसको अर्कै सकारात्मक प्रभाव हुन्छ। त्यस कारण यो अहिले धेरै आश नगर्नु, केही कुराहरू तपाईँले गरिहाल्नुपर्ने कुराहरू, सरकारी खर्च घटाउनुहोस्, यो बजेट यति पर्सेन्ट काट्ने होइन, नचाहिने निकाय फाल्नुहोस् क्या अहिले भन्नुहोस्, दलसित छलफल गर्नुहोस्, आजबाट सुरु गरे पनि हुन्छ। अब सरकार त बन्ने क्लियरै छैन, यिनीहरू हो, सांसद क्लियर भइसक्यो, अब बस्नुहोस् न, अब दलका बस्नु, अब एक दिन धेरै नगर्नुहोस् के, आजैबाट बस्नुहोस्, अब तोक्नुहोस् काम, घर घर जानुहोस्, अब को कसलाई जानु, विज्ञ छ भने विज्ञ घर घर जानु।
प्रधानमन्त्रीदेखि सारा भइसक्यो।
तपाईँले बोलाइ बोलाइ भयो भने त बोलाइ बोलाइ दौडेर सबै फोकटमा आउनेवाला पनि छैन।
अब एउटा भन्छु अन्तिममा, रवि लामिछानेको पनि एउटा प्रब्लम, बालेन शाहको पनि छुट्टै प्रब्लम, विज्ञहरूका कुरा नसुन्ने अरूका कुरा नसुन्ने भएकोले गर्दा अलिकति आलोचना थियो। अब दुईजनाले सुधार्नुपर्ने कुरा के छ अथवा के के भन्नुहुन्छ तपाईँ?
ए हिजोको भूमिका र आजको भूमिका, आजको तपाईँको थाप्लामा यस्तो जिम्मेवारी आयो कि अब तपाईँले कल्पनै नगरेको जिम्मेवारी आयो। र जेनजी आन्दोलनपछि जुन किसिमको शान्ति सुरक्षा र हाम्रो भित्रको सुरक्षा खोक्रो भएर रहेछ, खोक्रो पारिया रहेछ, त्यो तपाईँको ठुलो चुनौती छ। नेपाली जनता विद्रोह गर्दैनन्, आक्रमण गर्दैनन्, बदला लिँदैनन् र यहाँ शान्ति छ। यहाँ कुनै पनि कोहीले हिम्मत गऱ्यो भने यहाँ गनाङ्गुनु पार्न सक्ने भनेर बसेको रहेछ नि त, सकिन्छ नभए 2 दिनमा सखा पार्दिनँ। यस्ता ढङ्गनाडा ढुर्क संसारको सबै देशमा भएको छ त, त्यो त्यहाँ त त्यसरी सबै सकेको त छैन। अमेरिकामा कस्तो भयो, 70 लाख एकैचोटि प्रदर्शन गरिदियो ट्रम्पको बेलामा अस्ति, 70 लाख 50 राज्यमा। त्यो आइस भन्ने चाहिँ कारवाही गरे होइन, प्रवासीहरूको त्यो इलिगल तिनीहरूले पिट्न हिँडे, गभर्नर पिट्न गए, सांसदै पुलिसलाई पिट्न हिँडे, राज्यको पुलिस र सङ्घीय पुलिसको बिचमा झगडा गराउन लगाए, त्यही पनि थामेर अहिले शान्त छ। संयन्त्र कस्तो छ भने तपाईँको राजकीय सरकार भने त त्यहाँ नेतृत्व मात्रै त संयन्त्रले काम गर्ने हो नि। संयन्त्रले कामै गर्न छोडिसके तपाईँले त्यो मन्त्री सांसदले के गर्ने? गोली हान्नुभन्दा अब त्यो सिपाहीले गोली हान्यो भने कमान्डरले के गर्ने? पक्रेर थुन्ने हो, फेरि अर्कोले पनि हान्नु मान्दैन। त्यो स्थितिबाट जान सक्छ। त्यसले गर्दा के भने एकदम फुकी फुकी कदम चाल्नुहोस्। तर तपाईँले अब बहाना कसैले मान्नेवालै छैन। अब ओलीले काम गर्न दिएन, प्रचण्डले दिएन, देउवाले गगनले दिएन भन्ने त यसलाई छुट्टै भयो। यो त बहानै गर्न नपाउने भोट दिइदियो कि ल खनाइदिएँ मैले तिमीलाई, अब मलाई किचकिच नगर है अब 5 वर्ष। अब यो ठाउँमा छ त्यहाँ यो नेपालको आजसम्म यस्तो बिपी गइरहेको बेलामा भएको थियो 15 साल होइन, 3/4 आएको, 4 जना मात्र प्रतिपक्ष। अहिले त प्रतिपक्ष एकदम छ नि। अहिले माथिल्लो सदन पनि छ नि, माथिल्लो सदन पुरै प्रतिपक्षको हातमा छ। माथिल्लो सदन पुरै जिरो सत्ता पक्ष, 100% प्रतिपक्ष।
प्रतिपक्ष
अब तल्लो सदन लगभग 75%, 2/3 70% जस्तो सत्ता पक्ष होइन, चाहिँ सेटिन पुगेको छैन भनौँ न, 2/3 न।
70 दुई सिट पुगेन भन्ने कुरा आयो।
त्यसले भने त तपाईँको त लगभग लगभग चाहिँ त्यहाँ ब्यालेन्स त गर्नु पऱ्यो नि। तपाईँले एउटा कुरा यो स्वीकार्नु पऱ्यो र के कुरा कमन हाम्रो एजेन्डा छ, संवैधानिक, कानुनी, संरचनागत, प्रशासनिक कमन एजेन्डा छ कि दलहरूले पनि कुनै देश बिगार्छु भनेर कसैले लेखाएको छैन कि यो गर्छु यो गर्छु गर्छु भनेर भोट लिने गएर चाहिँ लुटेर खाने मात्रै भएको हुनाले रिस उठेको त हो नि। अब के भन्नु, अब त तिमी अर्को छ त्यहाँ देश चलाउने, तिमीले के भने मेरो चाहिँ यो एजेन्डा हो, मेरो दलको यो एजेन्डा लागू गर भनेपछि खुसी भएर रासोपाले लागू गर्छ के, विरोध नगरिदेऊ। तिमीले त्यो एजेन्डा कुन के के संशोधन गर्ने त्यो त एकदम सजिलो छ अहिले। र यसले चेत खाएको हुनाले अब हाम्रो चाहिँ उमेरले पनि 72 73 भए, अब चाहिँ 5 वर्षपछि त्यसै शिथिल भइन्छ, हाम्रो पालि त आउँदैन। अब यी छोरा नातिहरूले गर्छन्, यसलाई सहयोग गऱ्यो भने केही बन्छ। अनि तिमीलाई पनि छोरा नाति दलभित्रको पनि यो बिचमा 4-5 वर्षमा बल्ल चाहिँ होस आउँछ। र यो हिजोको बुढाहरूलाई चाहिँ अब पिण्ड खाने बुढाहरूलाई यसो चारधाम गराइदिने होइन, छोराछोरी चाहिँ श्रवण कुमार जस्तो त्यो खर्पनमा बोकेर तीर्थ गराउने काम छोराछोरीले गरेर आफूले गृहस्थी चलाउनु पऱ्यो भन्ने सन्देश दियो।
अब यी भर्खरै 28 30 32 35 के वर्षकाहरूको राजसभाको ठुलो ठुलो मन्त्री भइदिने, प्रधानमन्त्री उपप्रधानमन्त्री भइदिने भयो, तिमीलाई चाहिँ 70 वर्ष नपुग्दासम्म पालै नआउने भएपछि त्यो दलमा किन बस्ने? पशु त भएको छ धेरैलाई। यही बेलामा राजसभा गयो भए त हाम्रो कहाँ जितिन्थ्यो नि यार, बेकारमा हेर्नु लाग्यो। हो, यो दिन आयो, त्यसलाई यो चाहिँ नि अभूतपूर्व आयो। यो भन्दैमा आज चाहिँ नि बल्ल स्टार्ट भयो, ढोका खोल्नु भयो, गेट पास, त्यो भित्र गएर गर्नुपर्ने कुराकोलाई त फेरि हामी हेर्छौँ। त्यस अहिले संसदमा प्रतिपक्ष बलियो छैन, खतम छ, र वक्ता पनि छैन त्यहाँ। मलाई यो चिन्ता लाग्यो कि एउटा त्यो ज्ञानेन्द्र कार्की भए मान्छे छैन, ज्ञानेन्द्र शाही हो, त्यही एउटा देखिन्छ हेर्नु होला।
ज्ञानेन्द्र शाही।
योभन्दा अगाडि ज्ञानेन्द्र शाही र अमरेश कुमार त थियो नि, कपडा सपडा खोलेर भए पनि अब त्यो पनि सत्ता पक्ष हो होइन, कसले चलाउँछ त अब त्यहाँभित्र अनि त्यो अनि हामी बलियो हुने भयो नि बाहिर बस्ने, मिडियामा बोल्ने तपाईँहरू, हामी प्रतिपक्ष भएर बस्नु पऱ्यो।
हो थिए।
तिनीहरूलाई त तिनीहरूले प्रतिपक्षले बोलेको पनि कसैले पत्याउनु पनि छोड्यो, मान पनि गर्न छोड्यो कि। हिजो अवसर पाउँदासम्म लुटेर खाँदा भएन, आज बोल्ने भनेर बोलेको पनि उल्टा भएर सही बोले पनि गाली खाने भयो तिनीहरू।
हस् उपाध्याय, धन्यवाद समयको लागि, thank you.
हस्, धन्यवाद।